कार्यक्रमको उद्घाटन गर्नका लागि यस हाम्रो ब्यानर उद्घाटन गरिदिनु हुन नगर प्रमुख आदरणीय बसन्त कुमार श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
आन्तरिक रोजगारी सृजना तथा प्रवर्धन सम्बन्धी निजी क्षेत्र र सरकारवालाहरू बीच छलफल कार्यक्रम छलफल तथा अन्तर्क्रिया कार्यक्रम मिति 2081 वैशाख 21 गते बागलुङ नगरपालिकाको सभा हल, आयोजक बागलुङ नगरपालिका बागलुङ। धन्यवाद।
अहिलेको सबभन्दा नितान्त आवश्यकता भएको महसुस गर्दै नेपाल सरकारले आगामी दशकलाई 81-82 देखि 91-92 सम्मको दशकलाई आन्तरिक रोजगार प्रवर्धन दिवसको दशकको रूपमा मनाउने निर्णय गरिसकेको छ। सम्भवतः यसैपालिको योजनामा चाहिँ कार्यक्रममा आउनेछ। यसै विषयको सेरोफेरोमा रहेर यहाँहरू समक्षमा फेरि पनि सहजीकरण गर्ने नै छु। नागरिकका हकहरू सुरक्षित गर्नको लागि अथवा सामाजिक सुरक्षाको लागि चाहिँ विभिन्न कार्यक्रम ल्याएको हामीले सुनिरहेका छौँ। स्थानीय तहबाट अथवा नेपाल सरकारबाट पाइरहेको त्यो वृद्धा भत्ताहरू चाहिँ विभिन्न किसिमका भत्ताहरू ती सामाजिक सुरक्षाकै अङ्ग भएकोमा चाहिँ अहिले तत्काल के गरेको छ भने निजी क्षेत्रलाई पनि सामाजिक सुरक्षामा आउन श्रम मन्त्रालयले आह्वान गरेको छ। अब निजी क्षेत्र भन्दैमा यहाँहरू उद्योग वाणिज्य सङ्घका प्रतिनिधिहरू धेरैजना हुनुहुन्छ। पालिकाकै कुरा गर्दा पनि सम्भवतः नगर प्रमुखज्यू अस्ति पोखरा कार्यक्रममा जानुभएको थियो होइन। अनि सामाजिक सुरक्षाको विषयमा चाहिँ हामी सामाजिक सुरक्षामा आबद्ध हुन चाहन्छौँ भन्ने खालको प्रतिबद्धता पनि 100 प्लस वटा पालिकाहरूले चाहिँ सामाजिक सुरक्षामा जाने भनेर चाहिँ प्रतिबद्धता जनाउनु भएको छ। सामाजिक सुरक्षाको विषयको कुरा गर्दाखेरि कस्तो छ भने इन्डिभिजुअल व्यक्तिगत रूपमा पनि हामी जान सक्छौँ। जस्तै कोही मान्छेको स्वतन्त्र आएछ र म चाहिँ सामाजिक सुरक्षामा जोड्न खोजेको छु भनेपछि अनलाइन हुँदो रहेछ। सामाजिक सुरक्षाको ssaf.gov.np मा गएर त्यहाँ चाहिँ आफ्नो आइडी क्रिएट गरेर यहाँहरू आबद्ध हुन सक्नुहुनेछ। खास गरेर निजामती सेवामा मात्रै काम गरेपछि पेन्सन पाइने व्यवस्था रहेछ होइन। अहिले त त्यो पनि अचेल त्यो पनि हटिरहेको अवस्था छ। तर सामान्य नागरिकले पनि नेपाल सरकारबाट पेन्सन सुविधा पाउने व्यवस्था सामाजिक सुरक्षा कोषले गरेको यहाँहरूलाई मैले जानकारी गराउन चाहन्छु। अब यी विषयमा पनि छुट्टै नगर प्रमुखज्यूको र मन्त्रालयको केही सहकार्य भयो भने पालिकामै पनि हामी फेरि पनि आउँला, त्यहाँबाट टिम लिएरै सामाजिक सुरक्षाको विषयमा चाहिँ जानकारी दिनको लागि। यहाँहरूलाई मैले के अनुरोध गर्न खोजेँ भने स्वतन्त्र रूपमा आफ्नो आय भएका संस्था व्यक्ति जोसुकै पनि आबद्ध हुन सक्छ। निरन्तर रूपमा चाहिँ 3 वर्षसम्म आबद्ध भइसकेपछि सामाजिक सुरक्षा कोषबाट पाइने सुविधाहरू, विभिन्न किसिमका सुविधाहरू, धेरै नै किसिमका राम्रा राम्रा सुविधाहरू छन्, ती सुविधाबाट हामी चाहिँ लाभ लिन सक्छौँ। रोजगारीसँग सम्बन्धित यहाँ भिडियो प्ले गर्न खोजेको छु। चल्छ, यहाँबाट क्लिक गरेर हुन्छ? टेक्निसियन को हुनुहुन्छ यता? सर, यहाँबाट क्लिक गरेर प्ले हुन्छ? साउन्ड छैन है। यहाँ देखिएको 45 डिग्री सेल्सियसमा हाम्रै नेपालभित्रै, हाम्रै देशभित्रै चाहिँ काम गरिरहेको एकजना युवा हुनुहुन्छ। उहाँले पिठ्युमा बच्चा बोक्नु भएको छ। बच्चा 2 वर्ष दुधे बालक छ। अनि यो दुधे बालकलाई बोकेर उहाँको किन यस्तो अवस्था आयो भनेर यसो हामी एकछिन आँखा चिम्लेर 10 सेकेन्ड मात्रै पनि सोचौँ न त, के हो र यस्तो किन भइरहेको छ त? 2 वर्ष दुधे बालकलाई पिठ्युमा बाँधेर काम गर्नुपर्ने आवश्यकता, यो मैले आन्तरिक रोजगारीसँग जोड्न खोजेँ। यहाँहरूले यसो अनुमान लगाउनु होला, 10 सेकेन्ड मात्रै सोचिदिनुहोस्। अब यसको यथार्थ मैले चाहिँ अब भन्छु है। यहाँ चाहिँ मैले अनुगमनको क्रममा गएर खिचेको यो भिडियो हो। मैले सोधेँ उहाँ दाइ अथवा भाइ के हुनुहुन्थ्यो, किन यस्तो किन अवस्था आयो, तपाईँले बच्चा बोक्नु भएको छ, बच्चालाई घरमा राख्दा हुँदैन भन्ने खालको कुरा गर्दाखेरि उहाँको आँखाभरि आँसु आएछ है। अनि के गर्नु सर, बच्चालाई राख्ने अवस्था छैन। अनि बच्चाको आमा खोइ भनेर सोद्धा बच्चाको आमा त विदेशमा छिन् अरे। कहाँ भन्दाखेरि दुबईमा अरे। अनि किन दुबई पठाउनु भयो त, आफू केटा मान्छे आफू जानु पर्थ्यो, श्रीमतीलाई पठाउनु पर्ने आवश्यकता के थियो भन्दा के गर्नु सर, लभ म्यारेज गरियो, म चाहिँ पढेको होइन, श्रीमती अलिक पढे लेखेकी थिइन्, अनि उसले ल मलाई चाहिँ जसो जसो तसो विदेश पठाइदियो भनेर अब उता दुबई चाहिँ पठाइयो, 4 लाख ऋण काटेर। 1-2 महिनासम्म त राम्रोसँग फोनमा पनि बोली, मसँग सम्पर्कमा पनि थिइन्। अनि ल पैसा पठाइदिनु पर्यो, मैले ऋण तिर्नु पर्यो, बच्चालाई खुवाउने दुध सुध यताउति केही छैन भनेपछि स्विच अफ गरेको आज 9 महिना भइसक्यो, अहिलेसम्म न मेरो बुढीको फोन आएको छ न सम्पर्क भएको छ। अब यो बच्चाले मैले फाल्नु कि पाल्नु? मैले यहाँहरूलाई के यहाँ प्रस्तुत गर्न खोजेँ भने आन्तरिक रोजगारीको अवस्था कस्तो छ, कस्तो भयावह छ भने एकातिर मान्छेले रोजगारी नपाएर आफ्नै देशमा थोरै रकम भए पनि काम गर्न पाए हुन्थ्यो भन्ने खालको एउटा आवश्यकता देखिएको छ भने अर्को वैदेशिक रोजगारमा गइसकेपछि के न के हुन्छ, फलानुको राम्रो मोबाइल, राम्रो के अरे क्यामेरादेखि लिएर एभ्रिथिङ, घर पनि यहाँ ठड्याएको छ, भनौँ न मिठा सपनाहरूको कल्पना गर्दै विदेश पुगिसकेपछिको अवस्था त्यो छ। अब आन्तरिक रोजगारीसँग मैले के जोड्न खोजेँ भने यहाँहरूको घरमा अहिलेकै अवस्थामा भनौँ न हाम्रो यहाँ नगर उसमा के अरे सभा हलमै बत्ती गयो भने तत्कालै एउटा टेक्निसियनलाई बोलाउनु पर्यो भने लौ न आइदिनुहोस् न यहाँ बत्ती गएको छ भने त्यो टेक्निसियनले हुन्छ म एक घन्टामा आउँछु भन्ने खालको कुरो छ होइन। एक घन्टापछि फेरि आउँदैन, फेरि पनि हामी फलोअप गर्छौँ, घरमा पनि केही बिग्रियो, धारा विद्युत पानी केही पनि बिग्रिँदाखेरि चाहिँ त्यस्तो अवस्था छ। अब यहाँ के देखियो भने एकातिर हामीले खोज्दा मान्छे नपाउने र जसले त्यो सिप ओन गरेको छ, जोसँग त्यो सिप छ त्यो मान्छेले काम नपाउने। अब चोकमा गएर बस्दा हिजो पनि म बेलुका घुम्न गएको थिएँ, यसो गफ गर्दा कामै छैन, के गर्नु, यो देश यस्तै हो, यस्तै चलेको छ, कामै छैन। सिप भएका मान्छेले एकातिर काम पाएको छ भने हामीले चाहिँ मान्छे खोज्दा मान्छे पाएको छैन। एउटा यथार्थ के छ भने हामीले आवश्यकता अनुसारको रोजगारी चाहिँ सिर्जना गर्न नसकेको हो, नदिन सकेको हो, त्यो यथार्थ स्वीकार गर्नै पर्छ भने अर्को हामीले म्याचिङ पनि गर्न नसकेको, हामीले खोजेका मान्छे टाइममा नआउनु, उपलब्ध नहुनु भनेको के गर्न सकिन्छ त? अब यो विषयमा हामी सबैले चाहिँ एकचोटि सोच्नुपर्ने भयो। यो भिडियोसँगै अब म थोरै प्रधानमन्त्री रोजगार कार्यक्रमको बारेमा मैले थोरै यहाँ भन्न खोजेँ। संविधानमा गरिएको रोजगारीको हक कार्यान्वयन गर्न लागू गरिएको नेपाल सरकारले निर्णय गर्न चाहिँ संविधानको धारा 33 मा चाहिँ सबैले रोजगारीको हक पाउनुपर्छ, देशमा कोही पनि बेरोजगार हुनु हुँदैन भन्ने खालको व्यवस्था भएको कारणले लागू गरिएको हो। अर्को यो सामाजिक संरक्षणमा आधारित सार्वजनिक रोजगार कार्यक्रम हो। धेरै ठाउँमा चाहिँ हामीले सुरुका वर्षमा धेरै आलोचना खेप्यौँ, बाँदर धपाउने कुरो होइन, कुलो बढार्ने यस्तै यस्तै साना साना कुराहरूमा चाहिँ प्रधानमन्त्री रोजगार कार्यक्रमले विगतका सुरुवाती वर्षहरूमा कोभिडको बेलामा नसुनेको होइन। तर यथार्थ के छ भने त्यो पैसा सिधै बाँड्दै पनि हुन्छ। हेर्नुहोस् है, त्यो बढाडेर अथवा बाँदर धपाएर पैसा दिनुभन्दा पनि अहिले यहाँहरूले स्थानीय तहमा वितरण गर्नुभएको वृद्ध भत्ता के हो त? त्यो सामाजिक संरक्षण हुँदो रहेछ। समाज सोसल प्रोटेक्सनको कुरामा चाहिँ के अरे निडी पिपुललाई केही न केही पैसा दिनुपर्छ भन्ने अवधारणामा आएको। तर अबका वर्षहरूमा चाहिँ प्रधानमन्त्री रोजगार कार्यक्रमहरूबाट हिजो सरोजीसँग यहाँ पालिकामा मैले कुरा गर्दाखेरि विकास निर्माणका आयोजनाहरूमा बेरोजगार व्यक्तिहरू लगाइएको छ होइन। ठुला ठुला निर्माणका आयोजना सम्पन्न गर्न नसके पनि कुलो गोरेटो बाटो जहाँ साना साना थोरै रकमले हुने खालको आयोजनाहरू छ त्यो चाहिँ सञ्चालन गरिएको छ र उहाँहरूलाई न्यूनतम पारिश्रमिक दिइएको छ है। अब यो आर्थिक वर्ष सञ्चालन भएको कुरामा नजाउँ। न्यूनतम रोजगारी सम्बन्धी क्रियाकलापको कार्यान्वयन गरिएको छ। प्रत्येक जनताले मिनिमम इम्प्लोइमेन्ट, थोरै न्यूनतम रोजगारी पाउनुपर्छ भन्ने खालको अवधारणामा चाहिँ। त्यसपछि सरकारका तिनै तहमा ऐन बमोजिमको संरचना, संस्थागत संरचना रहेको र कार्यक्रम कार्यान्वयनको चालक सिटमा स्थानीय तहहरू रहेका छन्। अब मैले यहाँ के थोरै प्रश्न पार्न खोजेँ भने के प्रधानमन्त्री रोजगार कार्यक्रम भनेको सङ्घको मात्रै हो त, अथवा रोजगारी सम्बन्धी कार्यक्रम सङ्घले मात्रै गर्ने हो त? संविधानले तिनै तहलाई, स्थानीय सरकारलाई, प्रदेश सरकारलाई र सङ्घीय सरकारलाई चाहिँ रोजगारी सिर्जना गर्नै पर्छ भन्ने बाध्यता सिर्जना गरेको छ र गर्नु पनि पर्छ। हामीले स्थानीय तहबाट अथवा भनौँ न देशका विकास भन्ने बित्तिकै अहिले पाएको भनेको तत्कालै चिल्लो सडक पाइरहेछौँ होइन, अलकत्रा भएको सडक, ढलान भएको पक्की सडकहरू पाइरहेका छौँ। त्यसपछि बाटोमा गाडी गुडेको छ, उत्पादन भएका सामानहरू पनि एक ठाउँबाट अर्को ठाउँमा गइराख्दाखेरि चाहिँ एक हिसाबले आर्थिक क्रियाकलाप बढेको छ। तर के सधैँभरि यसरी नै विकास निर्माणकै काम गर्दा गर्दै प्यारलली रोजगारीलाई लाने कि नलाने, हामीले हाम्रा ठाउँमा भएका जनशक्तिलाई रोजगारी दिने कि नदिने, अब धेरै ठुलो गम्भीर प्रश्न खडा गरेको छ। अहिलेको अवस्थालाई मूल्याङ्कन गर्दै यदि यसै क्रमले वैदेशिक रोजगारमा हाम्रा जनशक्ति गयो भने अहिले 2024मा छौँ, 2040सम्म चाहिँ नेपालका युवा शक्तिको चाहिँ 70% विदेशमा हुनेछन् भन्ने आकलन गरिएको छ। यो भनेको धेरै ठुलो गम्भीर समस्या हो। नीति कार्यक्षेत्रमा चाहिँ हामीले न्यूनतम रोजगारीका लागि म यहाँ कतिपय सूचीकृत बेरोजगारहरू हुनुहुन्छ, उहाँहरूले काम पाउनुहुन्छ। न्यूनतम 100 दिन भन्छौँ, 100 दिन दिन सकेको छैन उहाँहरूलाई काम गर्ने, यहाँको आवश्यकता अनुसार चाहिँ काम हुँदो रहेछ। तर अब चाहिँ आन्तरिक रोजगारी प्रवर्धनमा चाहिँ जोड दिनुपर्नेछ। मैले त के अनुरोध गरेँ भने हाम्रा स्थानीय तहलाई, बागलुङ नगरपालिकालाई यहाँ सकिन्छ भने अब अन्त अन्त पालिकाहरूले चाहिँ रोजगार सेवा शाखा अथवा श्रम शाखा भन्ने स्थापना गरिसकेको छ र यसलाई आन्तरिकीकरण गरिसकेको छ।
मैले नगर प्रमुख सरलाई श्रीमानलाई पनि अनुरोध गर्न खोजेँ, यदि सकिन्छ भने यसलाई आन्तरिकीकरण गरौँ। अन्य शाखा जस्तै कृषि पशु शाखा भए जस्तै रोजगार अथवा श्रम शाखा पनि गरौँ। सम्भवतः मैले पूर्वदेखि पश्चिमसम्मको पालिकाहरू अनुगमन गर्दा 7-8 वटा पालिकाहरूले चाहिँ आन्तरिकीकरण गरिसकेको छ र उहाँहरूको छुट्टै लेबर डेस्क छ। काहीँ काहीँ त हेलो वर्क चलाउनु भएको छ, पालिकामा फोन गर्दा मलाई काम चाहियो भने काममा लगाउनु भएको छ, काम दिन आफ्ना जनताहरूलाई काम दिन सक्नुभएको छ। अब आन्तरिक रोजगार प्रवर्धन अन्तर्गत चाहिँ सिप सबभन्दा पहिला त रोजगार सम्बन्धी सूचना हुनु पर्यो। अहिले यहाँहरूले फर्म पाउनु भएको छ होइन, सम्भवतः सङ्कलन हुँदैछ। त्यसपछि अर्को रोजगार विनिमय जब एक्सचेन्ज भनेको मैले अघि भनेको अवस्था, इलेक्ट्रिसियनको अवस्था भनेको एकातिर इलेक्ट्रिसियनले काम पाएको छैन भने अर्कोतिर हामीले मान्छे पाएका छैनौँ, त्यो एक्सचेन्ज गर्ने, पालिकामै आएर पालिकाकै डेस्कबाट ल मैले यति काम जानेको छु, मलाई काममा लगाइदिनु पर्यो भनेर काममा रेफर गर्ने। हिजो मात्रै म पोखरा महानगरपालिका बसेको थिएँ, पालिकामा बस्दा बस्दै 3 जना आउनुभयो त्यहाँका स्थानीय बासिन्दाहरू र पालिकाको श्रम डेस्कबाटै के अरे रेफर गरेर त्यति बेला जागिर पाउनु भएको छ। हिजो मात्रै यो कुरो हो। यसरी यो क्षेत्रमा पनि किन हात नहाल्ने, किन सुरुवात नगर्ने। अर्को सिप तथा क्षमता विकास हो। एउटा यथार्थ के छ भने हामीसँग सिपयुक्त जनशक्ति छैन। सिपयुक्त जनशक्ति नभएको बेरोजगारहरूलाई अथवा अशिक्षितहरूलाई यी स्थानीय तहबाटै अथवा अन्त काहीँ गरेर कोअर्डिनेसन गरेर सकिन्छ भने तालिम पनि दिउँ। अनि वित्तीय पहुँचको कुरा आयो, कोही मान्छे सिप तालिम लिइसकेपछि उद्यमशीलतामा आबद्ध हुन चाहन्छ र उसँग सानो सानो पुँजीको अभाव छ भने ब्याङ्कसँग जोडेर, कोअपरेटिभसँग जोडेर, विकास ब्याङ्कहरूसँग जोडेर चाहिँ वित्तीय पहुँचमा चाहिँ थोरै सहज गर्नेछ भने। अर्को रोजगारदाता बीच समन्वय, यहाँहरू उद्योग वाणिज्य सङ्घका सर म्याडमहरू हुनुहुन्छ, यहाँहरूले गर्नुभएको कारोबार व्यवसायहरूमा पनि समन्वय चाहिँ गर्न सकियो। एकातिर पालिकाले चाहिँ आफूसँग भएका बेरोजगारहरूलाई को ब्याङ्क बनाएर डाटा राखेको छ भने यहाँहरूले मान्छे चाहिँदाखेरि कोसिस चाहिँ के गरौँ भने हाम्रै स्थानीय तहबाट हाम्रै मान्छेले रोजगारी दिउँ। अहिले यथार्थमा के देखिएको छ भने सबै भनौँ न उपत्यकाको कुरा, मेरो काठमाडौँको बसाइ छ, त्यहाँ के देखिएको छ भने घर बनाउन जाँदाखेरि पारीका मान्छे छन्, कपाल काट्न जाँदा पनि पारीका मान्छे छन्, त्यो कबाडको काम भनौँ न फोहोर सङ्कलन गर्ने काममा पनि पारीका मान्छे छन्। अब तिनीहरूले कमाएको पैसा आखिर के हुँदो रहेछ त? जाने उता हो नि, हाम्रो कहाँ त बसेको छैन। ती काम चाहिँ त्यहाँका मान्छे अब टाइल घरमा लगाउने टाइल मार्बल्सदेखि लिएर फिटिङका सामानहरू ठुल्ठुला भनौँ न के अरे सुन चाँदीका गहना बनाउने मान्छेहरू सबै पारीबाट आइरहेको छ त। हाम्रा जनशक्ति हामीले विदेश पठाइरहेका छौँ र अरू जनशक्तिलाई हामीले यहाँ रोजगारी दिइरहेका छौँ। अब रोजगार सेवा केन्द्र किन चाहियो त? नेपालमा श्रमबारे, श्रम बजारबारे के छ त यहाँहरूको बुझाइ? लेबर मार्केट वास्तवमा छ, यहाँ लेबर मार्केट छ र त अस्ति भर्खरै कतारका अमिर यहाँ आएर जानुभयो, भोलि जापानको के अरे विदेश मन्त्री आउँदै हुनुहुन्छ, भोलि नै आउँदै हुनुहुन्छ। म भर्खरै जापान गएर आएको, त्यहाँ त दुई हात जोडेर यस्तै हात जोडेर जसरी पनि मान्छे पठाइदिन्छु भनेर भनेको रहेछ। इभेन अब जस्तै बागलुङ नगरपालिकाले पनि जापान सरकारसँग कोअर्डिनेसन गर्न चाहन्छ भने जुम मिटिङबाट चाहिँ यहाँका पालिका का व्यक्तित्वहरूसँग चाहिँ बसेर बैठक गरेर उनीहरू गर्न खोजिरहेको छ। धनगढी नगरपालिकाले चाहिँ धनगढी महानगरपालिकाले जापान सरकारसँग एउटा सम्झौता एमओयु नै गरिसक्यो जनशक्ति पठाउने भनेर। अनि हामी कहाँ जोड दिन्छौँ भनेपछि विदेश पठाउने, जसरी पनि मान्छे विदेश पठाउने, लेबर मार्केट हामीसँग लेबर मार्केट छ, त्यो लेबर मार्केटलाई नेपालमै किन सदुपयोग नगर्ने? अझै नेपालको कुरा छोडिदियो, यहाँ बागलुङका मान्छेले बागलुङमै किन रोजगारी नदिने? अब सोच्नुपर्ने बेला भएन त। उपयुक्त रोजगारीको खोजीमा रहेका व्यक्ति र रोजगारदाताहरू बीच सम्बन्ध स्थापना गराउन रोजगार सेवा केन्द्र भनौँ अथवा रोजगार सेवा शाखा भनौँ, यहाँको आवश्यकता देखिएको छ। सम्भाव्य उद्यमीहरू र व्यवसाय विकास सेवा प्रदायकहरू बीच सम्बन्ध स्थापित गराउनु, अघि पनि मैले म्याचिङकै कुरा गरेँ, म्याचिङ चाहिँ गरौँ। त्यसपछि माग र आपूर्तिका आधारमा सूचना ब्याङ्कको रूपमा काम गर्नु, एउटा इन्फर्मेसन ब्याङ्क, लेबर इन्फर्मेसन ब्याङ्कको रूपमा चाहिँ रोजगार सेवा केन्द्र भनौँ अथवा रोजगार शाखा भनौँ हुनैपर्छ। प्रत्येक स्थानीय तहमा अहिले दिइरहेको नेपाल सरकारले भनौँ न निरन्तरता दिन सक्ला नसक्ला, तर अब चाहिँ आन्तरिकरण गर्ने कुरामा जोड चाहिँ दिउँ। रोजगार सेवा केन्द्र अहिले यहाँ भनौँ न के अरे बागलुङ नगरपालिकामा जस्तै अन्य देशका 753वटै पालिकामा चाहिँ हाम्रा रोजगार सेवा केन्द्र छन्। त्यहाँ 3वटा जनशक्ति छ, यहाँहरूले कतिको बुझ्नु पनि भएको छ। तिनीहरूको तलब सुविधाहरू चाहिँ सङ्घ सरकारले दिइरहेको अवस्थामा अब यहाँ के अरे सङ्घ सरकारले पनि ऋण अनुदानबाट भनौँ न ऋणबाट चाहिँ गरिरहेको आपूर्ति गरिरहेको अवस्थामा भोलि पर्सि सङ्घ सरकारले हात झिकिदियो भने रोजगार सेवा केन्द्र त सकियो त, त्यसपछि के हुन्छ त यहाँ सूचीकृत बेरोजगारहरूको? अथवा भोलि पर्सि यसको लागि सोच्ने कि नसोच्ने? यस्तै के गर्छ त रोजगार सेवा केन्द्रले, के अरे स्थानीय श्रम बजारमा रोजगार सेवा केन्द्रको भूमिका के के हुन सक्छ भनेपछि औद्योगिक क्षेत्र भएका स्थानमा सिप अभावको सामना गरिरहेको हामीले बुझेका छौँ, जहाँ उद्योग धन्दा धेरै छ। हिमाल पहाड र तराई क्षेत्रका रिक्त पदहरूको अभाव, उच्च बेरोजगारी, कम रोजगारीका साथै अधिक श्रम शक्तिको सामना हामीले गरिरहेकै अवस्था छ। महानगरपालिकाहरू अर्ध सहरी क्षेत्रकामा सिप अभाव र अधिक श्रम शक्तिको सामना, जहाँ पनि अधिक श्रम शक्ति, अधिक श्रम शक्ति भनेपछि लेबर मार्केट हामीसँग ठुलो छ, हामीसँग जनशक्ति ठुलो मात्रामा जनशक्ति भएको देखिरहेका छौँ हामीले। अब यी सबै रोजगारी खोज्ने मान्छेहरूलाई चाहिँ जसरी पनि उनीहरूको आवश्यकतालाई सम्बोधन किन नगर्ने बेला आएन त? अहिले तत्कालको अवस्थामा निजी क्षेत्रबाट माग हुने जनशक्ति कस्ता छन् त? उदाहरणका लागि विराटनगर, वीरगञ्ज, हेटौडा, बुटवल, भक्तपुर, बालाजु लगायतका पाटन उद्योग क्षेत्रहरूमा कामदारको अभाव देखिरहेको छ। मैले यहाँ देखाउन खोजेको welder, boiler operator, lathe machine operator र विभिन्न मेसिन अपरेटरहरू हाम्रा देशका जनशक्ति होइनन्। 90% जनशक्ति चाहिँ बाहिरबाट आएको छ। हुँदा हुँदा भर्खरै नेपालमा सञ्चालन भएको एउटा मात्रै रेलवे, जनकपुर रेलवेमा पनि त्यहाँका चालकदेखि लिएर अन्य जनशक्ति पनि पारीबाटै आएको रहेछ। हाम्रो अब नेपाल सरकारका उच्च पदस्थ अधिकारीले पाउने तलबभन्दा बढी हामीले उनीहरूलाई दिनु परेको छ। अब यी क्षेत्रहरूमा हामीले हाम्रा जनशक्तिलाई सिपयुक्त तालिम दिएर यदि त्यहाँ एस्ट्याब्लिस गर्न सक्यो भने थोरै पनि बेरोजगारी समस्या समाधान हुनेछ। तराई पहाड हिमाली क्षेत्रमा दक्ष कामदारको अभाव छ।
गते 21 गते भएको छ।
कृषिको कुरा गरौँ, कृषि प्राविधिक, पशु प्राविधिक, खाद्य तथा फल प्रशोधक, लजिस्टिक, मूल्य श्रृङ्खला प्राविधिक, हर्बल प्रोसेसर यस्ता श्रमिकहरू चाहिएको छ।
21 गतेलाई 22 गते बनाउनु, भोलि 22 गते नि त। भोलि 22 गते
निर्माण क्षेत्रमा पनि ज्यामी, सिकर्मी, इलेक्ट्रिसियन, प्लम्बर, मेसिन अपरेटर चाहिँको आवश्यकता देखिएकै छ।
तर 22 गते भोलि।
पर्यटन तथा आतिथ्य सत्कारको क्षेत्रमा पनि कुक, लज सञ्चालक, बेकर, होमस्टे सञ्चालक, परामर्श र अभिमुखीकरणका कुरा नगरौँ, हामी कहाँ कन्सल्टेन्ट भनेर चाहिँ हामीले डलरमा पेमेन्ट गर्छौँ।
अरू त ठिक छ, 22 गते। ल ल।
नेपाल जस्तो गरिब देशले पनि परामर्शको क्षेत्रमा चाहिँ कन्सल्टेन्ट हायर गरेर विदेशबाट चाहिँ बोलाइरहेका हुन्छ। भनेपछि हामीसँग यी क्षेत्रमा कृषि, निर्माण, पर्यटन, परामर्शका क्षेत्रमा छ त रोजगारीको अवस्था, हामीले सिर्जना रोजगारीको धेरै ठाउँ छ, तर हामीले गर्न सकेनौँ। त्यस्तै अब सेवाको कुरामा आउँ। सेवाको कुरामा चाहिँ लेखापाल, चार्टर एकाउन्टेन्टको मैले यहाँ लेखापाल भन्दैमा अब चार्टर एकाउन्टेन्ट जस्तो हाई पोस्टको चाहिँ भनौँ न, बजार प्रतिनिधि, क्यासियर, सचिव, रिसेप्सनिस्ट, सवारी चालक, निर्माण क्षेत्रमा पनि मेसन, सिकर्मी, इलेक्ट्रिसियन, प्लम्बर, बार वेल्डर, सटरिङ सिकर्मी, अलकतरा टेक्निसियन, मेसिन अपरेटर, पर्यटन क्षेत्रमा पनि बरिस्टा, कुक, वेटर, यस्ता यस्ता यी सबै मैले देखाउन खोजेको। खास गरेर मैले चाहिँ निजी क्षेत्रलाई यहाँ चाहिँ यहाँहरू निजी क्षेत्रबाट आउनुभएको छ, यी सबै क्षेत्रमा चाहिँ हामीलाई चाहिएको जनशक्ति हो कि होइन?
तल तल वडा अध्यक्षबाट पठाउनु र। वडा अध्यक्षबाट
म बसिरहेको होटलको अगाडि एउटा सुनचाँदी पसल मैले देखेको थिएँ, सम्भवतः त्यहाँ काम गर्ने नेपाली नै होस् भन्ने मेरो चाहिँ सोच छ, छ कि छैन थाहा भएन है।
वडा अध्यक्ष त्यो प्रशिक्षक दिनु न, प्रशिक्षक अनि
यदि छ भने धेरै राम्रो कुरा। कपाल काट्न गएको हामीले बाहिरका मान्छे देख्छौँ त्यस
होइन, वर्ष गर्नुपर्छ सर।
आदि।
हजुर आदि यहाँको छ हजुर। अनि यो कुराहरूमा किन नसोच्ने त? निजी क्षेत्रहरूलाई मैले के अनुरोध गर्न खोजेँ भने यहाँहरूले चाहिँ रोजगार सेवा केन्द्रलाई थोरै समन्वय गर्नु, समन्वय गरेर त्यहाँबाट जनशक्ति लिउँ।
वडा अध्यक्ष भने वार्ड अध्यक्ष।
अब निजी क्षेत्र भर्सेस स्थानीय त रोजगार सेवा बीच सहकार्य कसरी गर्न सकिन्छ त, अथवा सहकार्य गर्न कतिको सम्भव छ कि छैन?
ल।
अब लेबर मार्केटको के अरे लेखाजोखा गर्दाखेरि श्रम बजारले माग गरेका प्रोफाइल बुझ्न रोजगारदाता र प्रशिक्षण केन्द्रहरूमा पुग्ने हामीले एउटा डाइरेक्टिभ जस्तो चाहिँ बनाएको छ।
फिल्ड जाने।
के गर्न सकिन्छ त यो निजी क्षेत्र र स्थानीय तहले चाहिँ? त्यसपछि विशेष क्षेत्रमा रिक्त रहेका पदहरूको लागि आवश्यक सिपसहित रोजगार खोज्नेहरूको प्रोफाइलिङ गर्ने, स्थानीय तहले प्रोफाइलिङ गर्छ, यहाँहरूलाई चाहिँ समन्वय हुन्छ। स्थानीय रूपमा मिलाउन नसकिने रिक्त पदहरू प्रवर्धन गर्न ESC भनेको रोजगार सेवा केन्द्र, इम्प्लोइमेन्ट सर्भिस सेन्टर भन्न खोजेको, त्यहाँ पुग्ने। महिला तथा सुविधा वञ्चित समूहका व्यक्तिहरूको रोजगारीमा पहुँच तथा आम्दानीमा रहेको अन्तर र यस्ता सवालहरू सम्बोधन गर्ने रणनीति बनाउने। सायद रोजगार रणनीति सरोजी के बनिसकेको हो यहाँको चाहिँ अब बन्दैछ र यति बेला धेरै महत्त्वपूर्ण क्षणमा छौँ। सायद भनौँ न आगामी आर्थिक वर्षको लागि कार्यक्रम पनि बन्दैछ होला होइन। अब यो कार्यक्रम बन्दै भन्दा रोजगार शाखाको परिकल्पना किन नगर्ने त, गरौँ न त, अथवा रोजगार सम्बन्धी सेवाहरू दिन सक्ने कसरी हुन्छ, के हुन्छ, त्यो कुरामा चाहिँ सोचौँ भन्ने मेरो अनुरोध छ।
यहीँ साइडमा
सहरी पालिकाहरूमा पनि लेबर मार्केटको कुरा गर्दाखेरि रोस्टर अब रोजगारदाताहरूको सङ्गठन रिक्त पदको ESC roster प्रवर्धन गर्न मद्दत गर्छ। उहाँले रोस्टर बनाउनुहुन्छ, रोस्टर बनाइसकेपछि यहाँ भएका सूचीकृत बेरोजगारहरूलाई चाहिँ यहाँहरूसँग चाहिँ आबद्ध गरेर काममा दिन सक्नुहुन्छ। अब अहिले तत्काल पाइरहेको चाहिँ हामीले 100 दिनको रोजगारी भन्छौँ। बागमती नगरपालिका यहाँहरूले सुन्नुभएको छ कि छैन, मध्य प्रदेशमा चाहिँ भरतताल भनेर सुन्नुभएको छ होला। त्यहाँ भरतताल भएको पालिकामा चाहिँ त्यहाँ के गर्नुभएको छ भने त्यहाँ 100 दिनको सूचीकृत बेरोजगारहरूलाई सङ्घबाट आएको बजेटले चाहिँ काम के अरे रोजगारी दिएको छ भने बाँकीका अवधिमा चाहिँ पालिकाले दिएको छ।
मलाई र म त बसेकै लागि बाध्यता।
त्यहाँ के गरेको रहेछ भने प्रमुखज्यू हजुरले सुन्नुभएको पनि छ होला होइन, त्यहाँ 100 बिघामा पालिकाकै 100 ऐलानी भनौँ अथवा भनौँ न दर्ता नभएको जग्गामा चाहिँ 15,000 आँपको बिरुवा लाउनु भएको रहेछ PMEP सुरु भएको बेलादेखि है। अनि 15,000 आँपको बिरुवा लगाइसकेपछि अब 5 वर्ष भयो। अब अहिले तपाईँ हामी कल्पना गर्नु 15,000 भनेको कस्तो होला त विभिन्न भेराइटीका। अब सुरुको सानो सानो लगानी गर्दाखेरि PMEPबाट हाम्रो सङ्घबाट आएको ज्यालाबाट चाहिँ के अरे त्यहाँ काम गर्ने मान्छेलाई ज्याला दियो। अहिले वार्षिक 4 करोडमा ठेक्का जाने भइरहेको छ त्यो आँप बगैँचा, नाम चाहिँ नगर बगैँचा दिएको है, त्यहाँ चाहिँ नगर बगैँचा नै छ। अनि तल चाहिँ परवल खेती गर्नुभएको रहेछ, तरकारी मात्रै करोडौँ रुपियाँको त्यहाँबाट चाहिँ भनौँ न काठमाडौँ आउने परवल अहिले यहाँ पनि देखेका परवल चाहिँ पारीको होइन, सम्भवतः सर्लाहीकै परवल चाहिँ छ। भोलि पर्सि आँप पनि त्यहाँको आउन सक्छ। त्यहाँ एउटा मात्रै काम गरेर पनि राष्ट्रिय उत्पादन हाम्रो आन्तरिक उत्पादनमा जोड दिनुभयो, त्यहाँ बेरोजगारहरूलाई पनि रोजगार पाए। अब अहिले त्यहाँका मान्छेहरू मैले अघि देखाएको जुन त्यो फोटो भिडियो थियो त्यही आँप बगैँचामा काम गर्दै गरेको भिडियो। अब अहिले यसो हेर्दा त्यहाँ अब अहिले अर्को कस्तो भएको छ भने पूर्व पश्चिम रेल मार्गको त्यहाँ सब स्टेसन बन्दैछ, भरतताल त छँदैछ। अनि यस्ता यस्ता कुराहरूमा पनि नयाँ योजनाहरू किन छनौट नगर्ने? अघिल्लो सन्ध्यामा भनौँ न उहाँले के घोषणा गर्नुभयो भने सूचीकृत सम्पूर्ण बेरोजगारहरूलाई सामूहिक रूपमा अब उहाँले तालिम दिने, सिप तालिम दिने हुनुभयो उहाँहरूको मागको आधारमा। एकजना मात्रैलाई होइन, कम्तीमा पनि तिमीहरू 50 जनाको समूहमा आउनुपर्छ। 50 जनाको समूहमा आइसकेपछि उनीहरूलाई तालिम दिने, सिप दिने मागको आधारमा चाहिँ। त्यो सिप दिइसकेपछि के अरे भक्तपुर त औद्योगिक क्षेत्र हो होइन, उनीहरूलाई ठ्याक्कै उद्योगतिर चाहिँ पठाइदिने। होइन म उद्यमशीलता गर्न चाहन्छु भने ब्याङ्कमा नगरपालिका ग्यारेन्टी बसेर चाहिँ उनीहरूलाई सानो सानो स्मल इन्टरप्राइजेस लोनको लागि चाहिँ पहल गरिदिने भनेर नगरपालिका ग्यारेन्टी बसेर लोन दिलाउने कुराहरूको चाहिँ प्रतिबद्धता व्यक्त गर्नुभयो त्यहाँ चाहिँ। यस्तै गरेर अब हामीसँग दर्ता पनि भयो, प्रोफाइलिङ पनि भयो, परामर्श पनि भयो, उद्यमशीलतातर्फ जानेलाई चाहिँ थोरै थोरै सिड मनी दिएर हामीले उद्यमशीलतामा पनि लगायौँ। यी लगाउँदा लगाउँदै सिप र क्षमताको विकास गरिसकेपछि दक्ष जनशक्तिलाई निजी क्षेत्र र सरकारवालाहरूको माग र आवश्यकता अनुसार रोजगार सेवामा पदस्थापन गर्ने यहाँहरू समक्ष चाहिँ त्यो भनेको धन पनि र धर्म पनि दुइटै हो है। अब रोजगार सेवा प्रवाहमा निजी क्षेत्रमा रेफरल सेवा र साझेदारी किन महत्त्वपूर्ण छ त? जोर्डनमा अहिले जोर्डनको एउटा मोडल हामीले बुझ्न पायौँ। जोर्डनमा सम्पूर्ण जागिरहरू चाहिँ रोजगार सेवा केन्द्रबाट जाँदो रहेछ। स्याङ्जाको कुरा गर्ने हो भने अर्जुन चौपारी भन्ने के अरे पालिकामा अस्ति गएको थिएँ। त्यहाँ जति पनि के अरे सूचीकृत बेरोजगारहरू छ, सबै सम्पूर्ण सूचीकृत बेरोजगारहरूलाई चाहिँ स्थानीयतामा हुने विकास निर्माणका आयोजनालाई प्रायोरिटाइज चाहिँ त्यहाँ गर्दो रहेछ। ल भनौँ न कुनै ठेक्का टेन्डर चाहिँ कसैले पार्यो, तर त्यहाँ पनि काम गर्ने मान्छे त चाहियो नि। त्यहाँ काम गर्ने मान्छे चाहिएको छ भने ल हामी कहाँ मान्छे छ, हाम्रो मान्छेले लिएर जाउँ न, त्यसरी गरिरहेको छ। अर्को कुरा एउटा राम्रो पक्ष के हो भने हामीले जुन सरकारले निर्धारण गरेको न्यून रकम, ज्यादा त धेरै न्यून छ, 672 होला होइन, यहाँको चाहिँ 672 रुपियाँमा चाहिँ काम गर्ने मान्छे यहाँहरूले पाउनु भएको छ त। सामान्य रूपमा एकजना मान्छे काममा लगायो भने 1000 रुपियाँभन्दा घटी माग्दैन, 1000, 1200, 1500 नै हुन्छ भने यहाँहरूले 672 रुपियाँ पाउनुहुन्छ। उहाँहरूले पनि चित्त बुझाएरै जानुहुन्छ। होइन यहाँहरूलाई अलिक थोरै नै दया माया पलायो भने ल 672 किन 700 800 पुर्याइदियो भने यहाँहरूले थप्न सक्नुभयो, नभए त्यति रेटमा मान्छे पाइरहेको छ त, पालिकामै मान्छे छ त। यसरी चाहिँ सिफारिसमा चाहिँ समावेशिताको कुरा आएको छ, महिला पुरुष सबै हेरेर चाहिँ सिफारिस गर्ने हो। रोजगार खोज्नेहरूको लागि सेवा यहाँबाट रोजगार सेवा केन्द्रले प्रदान गर्ने भयो भने अब यी कुराहरू चाहिँ रोजगार खोजी गर्ने विधिहरूको सल्लाह, काम खोजी गर्ने तौर तरिका, रोजगारी सम्बन्धी कौशल योग्यता, श्रम बजारका बारेमा जानकारी, पेसाहरूको बारेमा जानकारी, विशेष कार्यक्रमहरू पहुँच, महिला तथा सुविधा वञ्चित समूहका रोजगार आकाङ्क्षीहरूलाई ओरिएन्टेसन गर्ने कुरा स्थानीय तहले गर्छ भने निजी क्षेत्रका स्थानीय रोजगारदाताहरूको लागि चाहिँ के हुन सक्छ भन्दाखेरि रोजगारी रिक्ता सूचना तयार गर्न सहयोग हुन्छ, कामदार भर्नामा सहयोग हुन्छ, कार्यस्थलमा आधारित तालिम अथवा अन्य रोजगार प्रशिक्षणमा कसरी सहभागी हुने भन्ने बारे जानकारी पाउनुहुनेछ। सोचौँ के के हुन्छ, रोजगार सेवा खोजीमा रहेका व्यक्ति रोजगार सेवा केन्द्रमा गयो, त्यसपछि त्यहाँ दर्ता भयो, रोजगार परामर्श काउन्सिलिङ सर्भिस त्यहाँ भयो, सूचना सङ्कलन र प्रवाह, रोजगार विनिमय सेवा जब एक्सचेन्जको कुराहरू भइसकेपछि सिप तथा क्षमता विकास, स्वरोजगारीमा सहजीकरण, श्रम बजारमा पहुँच र सहुलियतपूर्ण कर्जा गरिसकेपछि यी सबै कुरा गरेर आखिर अल्टिमेटली हाम्रो एम भनेको त नागरिकलाई सेवा प्रवाह गर्ने त हो नि। यसरी हामी सेवा प्रवाह गर्छौँ।
परिचयात्मक कुराहरू त धेरै सरबाट नै आइसकेको छ। मैले चाहिँ एकदम फ्याक्ट कुरा के हो, हाम्रो बागलुङ नगरपालिकाको डाटाहरू के हो, अबको भावी दिनमा चाहिँ के गर्न सकिन्छ, अबको आवश्यकताहरू चाहिँ के हो त भन्ने कुराहरू चाहिँ यहाँहरू मार्फत चाहिँ प्रस्फुटन गर्न गइरहेको छु। तथा रोजगार शाखाको शाखा प्रमुखको रूपमा चाहिँ कार्यरत रहेको छु। आन्तरिक रोजगार सिर्जना तथा प्रवर्धन चाहिँ आज हाम्रो कार्यक्रमको चाहिँ बागलुङ नगरपालिकामा व्यवस्था भनेको तिनवटा कुराबाट छ। एउटा प्रधानमन्त्री रोजगार कार्यक्रम सञ्चालन भइरहेको छ, अर्को भनेको चाहिँ युवा रोजगारीका लागि रूपान्तरण पहल आयोजना सञ्चालन भइरहेको छ, र अर्को भनेको नगर प्रमुख स्वरोजगार कार्यक्रम लागू भइरहेको छ। एकदमै राम्रो कुरा हो। अहिले हाम्रो यही आर्थिक वर्षदेखि चाहिँ नगर प्रमुख स्वरोजगार कार्यक्रम पनि लागू भइरहेको छ। यो प्रधानमन्त्री रोजगार कार्यक्रमबारे मैले धेरै भन्नु पर्दैन, सरले नै धेरै कुराहरू भनिसक्नुभयो। बस मैले चाहिँ एउटा कुरा चाहिँ गर्न चाहेँ, यो 2 नम्बरको पोइन्ट छ नि, यो हाम्रो एक आर्थिक वर्षमा न्यूनतम 100 दिन रोजगारी चाहिँ दिने हो है।
हजुर सर। हजुर,
प्रधानमन्त्री रोजगार कार्यक्रमको मेन औचित्य भनेको न्यूनतम 100 दिन रोजगारी सुनिश्चित गर्ने मात्रै हो।
यहाँ पैसा नतिर्नु पर्छ को भने
र यसको चाहिँ मूल एजेन्डा यो किन आयो त भन्दा आर्थिक विकासमा लक्ष्य नै हो।
यहाँ पैसा
थोरै कन्ट्रिब्युसन होस्, धेरै कन्ट्रिब्युसन होस्, आर्थिक विकासमा चाहिँ तपाईँको विकास गर्नु यसको योगदान नै हो है। दीर्घकालीन सोच भनेको यसको दीर्घकालीन सोच, लामो समयसम्म सोच भनेको चाहिँ नागरिकको जीवनस्तर सुधार ल्याउनु नै यसको सोच हो, दीर्घकालीन सोच हो। म थोरै डाटा चाहिँ भन्न गइरहेको छु, एकदमै औपचारिक रूपको डाटा हो, यो अनौपचारिक रूपमा चाहिँ धेरै डाटाहरू छ, तर हामीसँग आएर लिस्टेड भएको भनेको आर्थिक वर्ष 81-82 मा 74 जना बेरोजगार व्यक्तिहरू सूचीकृत हुनुभएको थियो, जसमध्ये 40 जनाले चाहिँ रोजगार पाइरहनु भएको छ। यो एकदम फर्मल डाटा हो, इन्फर्मल धेरै नै छ। र यसको लागि चाहिँ आर्थिक वर्ष 81-82 भर्खरै चाहिँ हामी सूचीकरण गरियो, त्यसमा चाहिँ 238 जना हुनुभएको छ। अब चाहिँ कति दिने भने अर्को आर्थिक वर्षमा थाहा हुन्छ, मैले फर्मल डाटा मात्रै कुरा गरिरहेको छु यो है। र सूचीकृत बेरोजगार अलिक पछिल्लो समयको पछिल्लो 4-5 वर्षको आर्थिक वर्षको चाहिँ मैले डाटा केलाउँदाखेरि चाहिँ मैले के देखिरहेको छु भन्दाखेरि चाहिँ यो विशेष त 80-81कै हो, 4-5 वर्षको एभरेजकै डाटा नै हो, लगभग लगभग थोरै तलमाथि 2-4 पोइन्ट तलमाथि पऱ्यो यही नै हो। यहाँ के छ भन्दाखेरि चाहिँ रोजगारमा संलग्न भएका तपाईँको चाहिँ 54% छ भने संलग्न नभएका 46% छ। अब हाम्रो चाहिँ समष्टिगत लक्ष्य नै के छ भन्दाखेरि चाहिँ 54% व्यक्तिले जो सूचीकृत बेरोजगार मलाई जागिर दे भनेर चाहिँ नगरपालिकामा आइसकेपछि, सरकारी संयन्त्रमा आइसकेपछि यो 54%ले मात्रै दिन सकिएको छ क्या हामीले। यसलाई चाहिँ 100% बनाउनु पर्ने चाहिँ समष्टिगत लक्ष्य नै हो। त्यसको लागि चाहिँ निजी क्षेत्रको साझेदारी आवश्यक यसरी छ कि मैले यो ढङ्गबाट जानु खोजेको। मैले चाहिँ निजी क्षेत्रको आवश्यक यहाँ छ। अहिले पहिलाको आर्थिक वर्ष र अहिलेको आर्थिक वर्षमा बेरोजगारको दर चाहिँ 300% बढिसकेको छ क्या। त्यस कारणले निजी क्षेत्रको साझेदारी अपरिहार्य नै भइसकेको छ। त्यही भएर हामीले चाहिँ यो कार्यक्रम चाहिँ यहाँ अर्गनाइज गरेर तपाईँहरूलाई भन्न खोजेको कुराहरू यही नै हो। एकदम अपरिहार्य भएर चाहिँ हामीले चाहिँ यो कार्यक्रम चाहिँ अर्गनाइज गरेको हो। र हामीसँग भएको यो रोजगारमा आबद्ध भएका व्यक्ति बागलुङ नगरपालिकाको डाटा हो, हामीले भर्खरै लिएको डाटा हो यो। स्वरोजगारमा चाहिँ संलग्न भएका व्यक्तिहरू कुन क्षेत्रमा हुनुभएको छ त भनेर हेर्दाखेरि कृषि तथा पशुपालन क्षेत्रमै बढी छ, किनकि नेपाल भनेको कृषि उन्मुख देश नै हो, त्यही भएर बढी यसै पनि हुने भयो। 53% चाहिँ कृषि तथा पशुपालन क्षेत्रमा व्यवसाय दर्ता गरेर चाहिँ आफूलाई स्वरोजगारमा चाहिँ संलग्न भएर चाहिँ जीविकोपार्जन गरिरहनु भएको छ। यहाँ पनि धेरै देखिरहेको छु मैले, कृषि फर्मको मान्छेहरू यहाँ धेरै पनि आउनु भएको छ। र व्यापार व्यवसाय क्षेत्रमा 36% चाहिँ योगदान गरेको छ। 36% व्यक्तिले व्यापार व्यवसाय र स्वरोजगारको चाहिँ बाटोमा आबद्ध हुनुभएको छ। यो बजार एरियामा त व्यापार व्यवसायको देखिन्छ, किन कम भएको भन्दा बजार एरियामा त व्यापार व्यवसाय भनेको चाहिँ ग्रामीण एरियामा त कृषि नै हो, त्यो भएर कृषि डाटा बढी छ। अन्य क्षेत्र लघु उद्यमहरू लगायतमा चाहिँ 11% मात्र डाटा छ। यसलाई मैले फरक तरिकाले भन्न चाहन्छु है। रोजगारमूलक आयोजनाको प्रकृति भनेको चाहिँ सरले पनि सुसर त भन्नुभयो, यसलाई चाहिँ म डिटेलली चाहिँ मैले एकदम भन्न गइरहेको छु। यो पूर्वाधार निर्माण र पूर्वाधार मर्मत सम्भार, मैले कतिपय कन्स्ट्रक्सन कम्पनी सरहरूलाई पनि देखिरहेको छु यहाँ होइन, लगायत अरू चाहिँ रोजगारदाताहरू पनि हुनुहुन्छ यहाँ। यसमा चाहिँ अब कसरी अब हामी नयाँ ढङ्गले बढाउँ भन्दाखेरि चाहिँ पूर्वाधार निर्माणमा चाहिँ तपाईँहरूले काम गर्न लगाउनुहुन्छ। त्यहाँ चाहिँ भारत मूलका देशहरू पनि धेरै देख्छु मैले, भारतीय मूलका व्यक्तिहरू धेरै देखिरहेको हुन्छु। अरू अरू बागलुङ नगरपालिका मान्छे हुँदा हुँदै उता सर्लाही मधेस प्रदेशतिरका मान्छेहरू पनि देखिरहेको हुन्छु। अर्को मर्मत सम्भार पनि त्यही हो, कन्स्ट्रक्सन त्यसलाई चाहिँ मेन्टेनेन्स। यसमा चाहिँ तपाईँहरूले हामीसँग चाहिँ समन्वय गरेर, हामीसँग फर्मली त त्यो इन्फर्मल जति पनि हुनुहुन्छ हामीसँग होइन, हामीसँग चाहिँ तपाईँहरूले समन्वय गरेर हाम्रो सूचीकृत बेरोजगार व्यक्तिहरूलाई तपाईँहरूले लगेर काम गर्नुहोस्। किनकि हामीसँग आउने मान्छे भनेको म अध्यक्षको रेटको 80% हामीले भुक्तानी गर्ने हो उहाँहरूलाई, त्यति काम मलाई पैसा दिए पनि म काम गर्न रेडी छु भनेर आएको मान्छेहरू हुन् क्या तिनीहरू। भनेपछि केही पनि पाइरहेको अवस्था मैले भने 56% त म त पाइरहेको, त्यस्तो पनि अझ पनि 44% अझै पनि पाइरहेन। अध्यक्षको रेटको 80% मलाई दिए भन्दा पनि हामीले उहाँलाई चाहिँ रोजगार दिन सकिरहेको स्थिति छैन। त्यही भएर तपाईँ निजी क्षेत्रहरूले चाहिँ त्यस्तो खालको आवश्यक छ भने हामीसँग समन्वय गर्नुहोस्,
रातो पेन पठाइदियो, रातो र कालो पठाइदियो, रातो र कालो।
समन्वय गर्नुहोस्। हामीले हामीसँग तपाईँलाई चाहिँ सिफारिस गरिसकेपछि उहाँ चाहिँ हाम्रै मान्छे हो, तपाईँले त्यहाँभन्दा बढी पैसा दिन पनि पर्दैन, त्यही पैसामा तपाईँहरूले कामदार लगाउन सक्नुहुन्छ। तपाईँले चाहिँ उहाँले राम्रो काम गर्दै जानुभयो, अध्यक्ष हुनुभयो, दक्ष नै हुन सक्नुभयो काम गर्दै गर्दै तपाईँले आफ्नो कन्ट्रिब्युसन गर्नुहोस्, फरक बाटो छ। 100 रुपियाँ 200 रुपियाँ दिन सक्ने कन्ट्रिब्युसन फरक बाटो छ है। अब ज्याला रकममा साझेदारी भनेको त्यही नै हो। तपाईँहरूले चाहिँ ज्यालामा साझेदारी गरेर अगाडि बढ्यो भने बल्ल निजी क्षेत्र र रोजगार शाखाको समन्वय र अगाडि बढ्न सक्यो भने पक्कै पनि चाहिँ तपाईँहरूलाई पनि यो म्युचुअलिजम छ कि तपाईँहरूलाई पनि फाइदा छ, हामीलाई पनि फाइदा छ, जसले गर्दा समृद्ध नरहन हामीलाई पनि टेवा पुग्छ। यो युवा रोजगारीका लागि रूपान्तर पहल आयोजना भनेको विश्व ब्याङ्क आइडिए भन्ने छ, त्यसले चाहिँ हामीलाई सहयोग गरे हो। यो भनेको चाहिँ विभिन्न आयोजनाहरू क्रिएट गर अनि त्यहाँ मान्छे लगा अनि पैसा दे भन्ने। वास्तवमा यो विदेशको यो वैदेशिक रोजगारलाई निरुत्साहित गरेर नेपालमा आन्तरिक रोजगार प्रवर्धन गर भन्ने यसको चाहिँ मूल मोटो हो है। यो किन मैले त्यो डाउन हेरेर राखेको छु भन्दाखेरि यो वैदेशिक रोजगार निरुत्साहित गरेर कि मान्छेलाई जाने नदिए गएको मान्छे फर्काइ भनेको छ यसले। यो चाहिँ हाम्रो बानपा 8 सियानामा चाहिँ हामीले यस्तै आयोजनाहरू गरिरहेका छौँ अहिले। यहाँ सियाना मान्छेहरू पनि हुनुहुन्छ। यहाँ चाहिँ काम गराइएको छ, उहाँहरूलाई चाहिँ काम गरेर हामीले दिएर दिएको छ है। यस्तै गराएर चाहिँ रोग भन्ने छ, यो राखेँ मैले यहाँ। अब नगर प्रमुख स्वरोजगार कार्यक्रम आर्थिक वर्ष 80-81बाट चाहिँ सुरु भएको छ। यसको तिनवटा मोडालिटीमा हामीले काम गरिरहेको छ। यो तिनवटामा तिनवटा पनि हुनसक्छ, दुईवटा पनि हुनसक्छ, यो चाहिँ पछिल्लो भावी दिनमा हुन्छ। यो भनेको एउटा सिप तथा क्षमता विकास तालिम। एउटा कुरा चाहिँ अझ मैले के जोड्न खोजेँ भन्दा तपाईँहरूलाई अझ अध्यक्ष कामदार भन्दा पनि असर मलाई अझ अर्धदक्ष अथवा दक्ष कामदार दिनुभयो भने चाहिँ त्यही पैसाले हुन्छ त भन्नुभयो होला होइन। त त्यो होइन सर, हामीले चाहिँ उहाँहरूलाई सिप, मलाई भनौँ कि एकजना चाहिँ रेस्टुरेन्टको चाहिँ मलाई कतिपय खबर पनि आइरहेको छ, मलाई भन्नुभएको छ, फोन पनि आउँछ मलाई, ल मलाई कुकको चाहिँ मलाई एउटा कामदार दिनुहोस् भनेपछि हामीले कुक तालिम चलाएर उहाँलाई दक्ष बनाएर तपाईँहरूलाई 672मा दिन्छौँ क्या हामीले। तपाईँहरूले चाहिँ उहाँको काम धेरै थपिदिनु पर्ने छुट्टै फरक कुरा छ। यो सिप तथा क्षमता विकास तालिम, अर्को भनेको ऋण कर्जा अनुदान, यो नगर प्रमुख कार्यक्रममा, र अर्को भनेको प्रविधि हस्तान्तरण भनेको चाहिँ तपाईँहरूको सामान औजारहरू चाहिँ जस्तो कि ऋण कर्जा अनुदान सबै कुरा होइन के, मान्छेले लान्छ फेक डकुमेन्ट पनि बनाएर हुन्छ कतिपय रूपमा होइन, त्यो होइन। जब प्रविधि हस्तान्तरण गर्न सकियो भने त्यो चाहिँ उच्चतम उपाय हो के। जस्तो कि धान यो थ्रेसरहरू वितरण गरिरहेको छौँ यहाँ हामीले, थ्रेसर गर्नु 50-50%मा गरियो नि त, लान त लयो नि त, साधन त पुग्यो नि त, उसलाई त टेवा त पुग्यो नि त किसानहरूको लागि हो। सामानहरू दिनु पऱ्यो, हामीले सिलाइ कटिङको लागि मेसिनै दिन्छौँ, त्यो गर्न सकियो भने चाहिँ एटलिस्ट सामान त पुग्यो, उहाँ स्वरोजगार इन्भल्भ त हुनु, पैसा त कमाउनु भयो नि त, ढाँट छल त गर्नु भएन नि त हामीलाई। त्यो कन्सेप्टले गर्दाखेरि प्रविधि हस्तान्तरण पनि राखिएको छ। अब यो सिप तथा क्षमता विकास तालिम चाहिँ इलेक्ट्रिसियनको गरिएको छ, प्लम्बरको गरिएको छ, ब्युटिसियनको गरिएको छ, मोटरसाइकल मर्मतको गरिएको छ, सिलाइ कटिङ, यो विभिन्न निकायसँग वैदेशिक रोजगार र अर्को सिप विकास केन्द्र समन्वय गरेर चाहिँ तालिमहरू गरिरहेको छ। हो, मैले यो किन भनिरहेको छु, तपाईँहरूले हामीलाई चाहिँ दिनु पऱ्यो क्या। मैले त्यो पेपर पनि राखिरहेको छु, तपाईँहरूलाई चाहिँ कस्ता खालका सिप विकास तालिम दिन सक्यो भने तपाईँको निजी क्षेत्रमा हाम्रो व्यक्तिहरूलाई चाहिँ पदस्थापन गर्न सकिन्छ त भनेर त्यहाँ मैले दिएको पनि छु। हेर्नुहोस् है, त्यहाँ त्यो इन्टरेक्सन फोटोमा पनि आउँछ त्यो कुराहरू। त्यो बनाएर तपाईँहरूको अहिले हामीले प्रोफाइल डेभलप गर्न सकियो भने चाहिँ धेरै गर्न सकिन्छ कि। अब निजी क्षेत्रका रोजगारीमा सिर्जनाका सम्भावित क्षेत्र भनेको अब धेरै कुरा त आइसक्यो। ल हेर्नुहोस् है, एउटा यो चाहिँ शिक्षा क्षेत्रमा विद्यालय बनाउन सकिन्छ, निजी क्षेत्रमा मजाले बनाउनुहुन्छ त विद्यालयहरू, यो ग्राउन्डहरू, प्यारासुटहरू, पर्खाल निर्माण, भत्केको मेन्टेनेन्स सबै गर्न सकिन्छ नि त।
तपाईँहरूकै ठेक्काले गर्नुहुन्छ, टेन्डरले गर्नुहुन्छ, त्यसमा चाहिँ हाल्नुहोस्, त्यही सिर्जना भइहाल्यो त। विद्यालय क्षेत्रमा निर्माणमा पनि भयो, मर्मत सम्भार पनि भयो, आइआएको कुरा हो, त्यहीँ रोजगार सिर्जना भयो। एउटा चाहिँ मैले यो किन राखेको भन्दाखेरि प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत ढकारीमा नमुना विद्यालय भन्ने छ। हाम्रो मान्छेले यो कामदारै त्यो अध्यक्ष मान्छेले नमुना विद्यालय बनाइदिनु भयो क्या ढकारीमा। गराए त जे पनि हुँदो रहेछ नि त, सकिँदो रहेछ नि त भन्ने मैले देखाउनु खोजेँ यो चाहिँ। अब यो रोजगारका सिर्जनाको यो यहाँ हेर्नुहोस् है, यो सोलिङमा आफै रोजगार सिर्जना छ, ढलन, पिच, यो पूर्वाधार निर्माण धेरै हुन्छ क्या हजुर। यसमा चाहिँ आफै रोजगार सिर्जना छ, यसमा चाहिँ लगाएर गर्न सकिन्छ। यो सार्वजनिक शौचालय, प्रतीक्षालय, गोरेटो बाटो निर्माण, यो कच्ची नाली, पक्की नाली, पक्की यो कुलोहरू बनाएर चाहिँ हामीले रोजगार सिर्जना गर्न सकिन्छ, तपाईँहरू हामी मिलेर गर्न सकिन्छ। र अब हामी चाहिँ सधैँ यो कन्स्ट्रक्सनमा यो स्ट्रक्चर बेसमा जान्छौँ कि यो कहिलेकाहीँ उत्पादनमूलक क्षेत्रमा पनि हामीले जोड दिउँ न। जस्तो कि अब हाम्रै पालिकाले पनि गर्न सक्छ, गर्ने कुरा पनि छ, र तपाईँ निजी क्षेत्रले पनि गरेर हामीसँग समन्वय गरेर गर्न पनि सक्नुहुन्छ। भन्न खोजेको चाहिँ तित्याङको डाँडामा, मालिकाको डाँडामा, सिलानाको डाँडामा चाहिँ यदि त्यो जग्गा हामीले प्रयोग गर्न सकिरहेको छैन, बाँझ जमिन गइरहेको छ भने त्यसलाई चाहिँ प्रयोग गरेर, ल हेर्नुहोस् है, त्यसलाई प्रयोग गरेर चाहिँ यहाँ यो जडीबुटी, यो टिमुरको केस देखाएको छु मैले, त्यहाँ जडीबुटी खेती गर्न सकियो, यसमा सुन्तला खेती गर्न सकियो भने त यो त यहाँ चाहिँ रोजगार सिर्जना आफै भइहाल्यो कि त्यो लाउने त्यसलाई गोड्नुलाई सिर्जना भयो, त्यो हाम्रै मान्छेले काम गर्न सक्नु नि भयो अथवा अरू मान्छेले पनि गर्न सक्नु नि भयो। र तपाईँको 4-5 वर्षमा सुन्तलाले आम्दानी दिन सुरु गरिहाल्छ। अब पालिकाले गर्यो भने पालिकालाई फाइदा भयो, निजी क्षेत्रले गर्यो भने तपाईँहरूलाई फाइदा भयो। उत्पादनमूलक क्षेत्रमा पनि हामीले चाहिँ हाम्रो चाहिँ इन्भेस्टमेन्टको 50% उतातिर लाग्नुपर्छ भन्ने मलाई लाग्छ कि। र चाहिँ यो जानकारीको लागि मात्र राख्न खोजेँ मैले यो निजी क्षेत्र, यो चाहिँ आन्तरिक रोजगार सिर्जना प्रवर्धन सम्बन्धी एउटा हाम्रो समिति छ। र त्यो समितिको चाहिँ अध्यक्ष ग्रहण गर्नुहुन्छ हाम्रो नगर प्रमुखज्यूले, सदस्य हुनुहुन्छ उपप्रमुखज्यू, अरू 3 र 5 सदस्यज्यूहरू, प्रमुख सदस्य, र म चाहिँ सदस्य सचिवको रूपमा काम गरिरहेको छु। यही हो आन्तरिक रोजगार प्रवर्धन गर्ने समिति नै यही हो, सिर्जना गर्ने समिति नै यही हो है नगरपालिकामा चाहिँ। अब अबको आवश्यकता अब के छ, म चाहिँ यहाँ यस नगरपालिकाको चाहिँ एउटा शाखा प्रमुख भएको हिसाबले गर्दाखेरि चाहिँ मैले देखेको धेरै चाहिँ भन्दिनँ, यति काम गर्न सकियो भने चाहिँ हामी धेरै गर्न सकिन्छ जस्तो लाग्छ कि मलाई। 365 दिने रोजगार सेवा निजी क्षेत्रलाई प्रोत्साहन यहाँ छ निजी क्षेत्र, किनकि हामीले सकिँदैन क्या 365 दिन सधैँ होइन। प्रधानमन्त्री रोजगारमा जम्मा 100 दिन त दिने हो, जम्मा 100 दिन त दिने हो नि। अब बाँकी रहेका अब मैले प्रतिबद्धता पनि धेरै चाहिरहेको छ सरहरूसँगबाट चाहिँ कस्तो भन्दाखेरि चाहिँ 100 दिन प्रधानमन्त्रीबाट दिइहाल्यो हामीले, अब रहेको कति दिन 265 दिन, 265 दिनमा चाहिँ हामीले अर्को कोही कुरा पनि गरिरहेको छौँ भन्दाखेरि चाहिँ यहाँ सानातिना चाहिँ हाम्रो योजनाहरू हुन्छ नि, वार्डको योजनाहरूमा जस्तो 2-3 लाख 4-5 लाखसम्मको योजनाहरूमा चाहिँ उहाँलाई प्राथमिकरण दिएर निश्चित समयको लागि चाहिँ रोजगार दिने, त्यो पनि एउटा विकल्प हो। त्योभन्दा पनि ठुलो विकल्प भनेको त हामीले चाहिँ निजी क्षेत्र नै हो क्या। निजी क्षेत्रबाट चाहिँ पायो भने त मजाले गर्न सकियो नि त, उहाँहरूलाई त हामीले पनि रोजगार दियो, तपाईँ पनि रोजगारको सिलसिलामा चाहिँ कम पैसा दिएर आफूलाई त फाइदै भयो तपाईँहरूलाई पनि। भन्न खोजेको चाहिँ निजी क्षेत्रलाई प्रोत्साहन गर्न सकियो भने जो 365 दिनमा हामीले नहेरिकन निजी क्षेत्रले चाह्यो भने त 365 दिनै लान सक्छ क्या। किनकि हाम्रो अल्टिमेट एम भनेको त उहाँलाई रोजगार दिने हो नि त, कि हामीले निजी क्षेत्र दिन्छ भने त हामीले नदिए पनि भयो नि त, जसरी कुरा एउटै हो। रोजगार काउन्सिलिङ डेस्क निजी क्षेत्रसँग समन्वयमा भनेको चाहिँ यो कन्सेप्ट एकदम बुझ्न जरुरी छ है। यो कस्तो छ भन्दाखेरि चाहिँ हामी चाहिँ एउटा डेस्क राखेर नगरपालिकामा एउटा चाहिँ शाखा बनाएर यताबाट चाहिँ कस्तो विवरण हुन्छ भन्दाखेरि यो क्षमताको यो क्यापासिटीको मान्छे यो सिप छ, योसँग क्षमता जस्तो मेसन यो प्लास्टर गर्ने मान्छेको सिप छ एउटा होइन, कसैको ढलान गर्नेको सिप छ, कसैलाई चाहिँ यो लगायतको व्यवसाय गर्नेको चाहिँ तपाईँको कुकको सिप छ, वेटरको सिप छ भने त्यो हामीसँग रेकर्डेड हुन्छ एउटा फाइलमा, यता यस्तरी बुझ्नु एउटा यता रेकर्डेड हुन्छ। अब हामीसँग हुन्छ, हामी त मध्यस्थताको काम गर्छौँ कि सरकारी संयन्त्रको मान्छे पनि मध्यस्थ काम गर्छौँ कि हामीले। र यता चाहिँ तपाईँहरूको अहिले योबाट चाहिँ मैले प्रोफाइल डेभलप गर्छु, को व्यवसायलाई कस्तो खालको मान्छे आइरहेको छ, कस्तो खालको मान्छे दियो भने उहाँले चाहिँ मजाले चाहिँ 365 दिन अथवा 100 दिन 200 दिन दिन सक्नुहुन्छ। सबै रेकर्ड हामीसँग भइसकेपछि उता आउनुहुन्छ, हामीलाई निवेदन दिनुहुन्छ, क्षमताको अनुसार यता सिफारिस गर्ने हो क्या। तपाईँले पनि कबुलियतनामा गर्नुपर्छ हामीसँग, उहाँबाट यस्तो यस्तो क्षमता सिप भएको मान्छे पाउनु भने म लिन्छु भन्नुपर्छ। त्यो गर्न सकियो भने यताबाट हामीले लिने तपाईँहरूलाई दिने, एउटा मध्यस्थताको काम गर्न सकिन्छ है। उत्पादनमूलक क्षेत्रका आयोजनामा विशेष जोड भन्ने छ, त्यही नै हो। फ्रुट फार्मिङ, यो फलफुल खेती, जडीबुटी खेती, यो खेतीमै बढी फोकस गरौँ भन्छु कि म त। अब कन्स्ट्रक्सन कामहरू पनि छ, यो स्ट्रक्चरल कामहरू पनि छ, तर 100% इन्भेस्टमेन्टमा 50% चाहिँ उता लगे पनि 50% चाहिँ उत्पादनमूलक क्षेत्रमा लगाउनु पर्ने जरुरी नै छ क्या अहिले। र सामाजिक सुरक्षा कोषमा आबद्ध भनेको यो हाम्रो बागलुङ नगरपालिकाले 2080 साल माघको 6 गते चाहिँ एउटा प्रारम्भिक तरिकाको चाहिँ सम्झौता गरिसकेका छौँ। र त्यसमा के छ भन्दाखेरि यो कन्सेप्ट एकदम राम्रो छ है। जस्तो सरकारी कर्मचारीहरूले आफ्नो निश्चित कन्डै प्रदेशको केसमा 60 वर्ष काटिसकेपछि चाहिँ पेन्सन पाइन्छ। र यो भनेको निजी व्यक्तिहरूले पनि आफ्नो 20 वर्ष मैले गर्न सक्ने उमेरमा चाहिँ मैले काम गर्न सक्छु, 20 वर्ष काम गर्छु, मैले योगदानमा आधारित चाहिँ मैले एउटा कन्ट्रिब्युसन गर्छु, भोलि बिहान 20 वर्ष त्यसैमा चाहिँ त्यसको ब्याज सहितलाई डिभाइड गरेर दिनुहोस् भन्ने कन्सेप्ट हो क्या यो। यो धेरै राम्रो कन्सेप्ट छ। योगदान जति योगदान गर्छ त्यति धेरै पैसा हुन्छ पछाडि। यो यसलाई चाहिँ हामीले आबद्ध गर्न सक्नुपर्छ। यो अन्तिममा मैले के राखेँ भन्दाखेरि चाहिँ म अन्तिममा छु। A chain is only as strong as weakest link भनेको थोमस रेडले। यो भन्न खोजेको के भन्दाखेरि चाहिँ हामी सरकारी संयन्त्रको मान्छेहरू, तपाईँहरू निजी क्षेत्रहरू, स्थानीय रोजगारदाताहरू सबै चाहिँ हाम्रो साइकलको चेनमा हजुर त्यो साइकलको त गेड्खा हुन्छ नि, त्यो त साह्रो भएको राम्रो होइन नि, जति लचाकचा हुन सक्यो नि बल्ल त्यति चेन राम्रो फ्लेक्सिबल हुँदै जाने हो नि त, साइकल त्यति स्मुथ जाने हो नि त। त्यस्तो तपाईँहरू हामीहरू सबै चाहिँ त्यसरी हुन सकेर जान सकियो भने चाहिँ पक्कै पनि हामीले समृद्ध नगर बनाउन सक्नेछौँ, टेवा पुग्नेछ, त्यो भन्नु खोजिएको। धन्यवाद। कुनै जिज्ञासा छ भने चाहिँ।
पनि भन्नुभयो। यो धेरै कुराहरू राम्रा कुराहरू तपाईँले गर्नुभयो, हामीले सुन्यौँ। पङ्कज सरले पनि राख्नुभयो कुरा, अब हाम्रो सरकारको कुरा धारणाहरू राख्नुभयो र हाम्रो सरोज सरले पनि यहाँको स्थानीय निकायले गर्ने कुराहरू राख्नुभयो, त्यो कुरा हामीले सुन्यौँ, कुरा धेरै राम्रो लाग्यो। तर मैले उद्योग गरेको 23 वर्ष भयो बागलुङमा, मेरो 4वटा काम छ। मैले चाहिँ मसँग चाहिँ 10जना मान्छेहरू हामी सहकार्य गरेर काम गरेको अवस्था छ। मैले 31जनालाई रोजगारी दिएको छु र सरकारसँगबाट मैले एक सुगा फुटेको पनि मैले सहयोग लिएको अवस्था छैन, मसँग सल्लाह पनि भएको छैन, तपाईँले बोलाउनु भएको पनि छैन। यो तितो सत्य कुरा हो है। र विशेष गरेर रोजगारीको कुरा छ, रोजगार त हामी दिन्छौँ, तपाईँले हामीलाई के दिनुभएको छ त नि? सरकारले के दिनुभएको छ? तपाईँहरूले 12, 13 वर्ष, 14 वर्ष, 16 वर्ष ब्याज ठोक्नु भएकै छ। अलिकति ढिलो भयो भने तपाईँहरूले त्यसमाथि पेनाल्टी ठोक्नु भएकै छ। अनि रोजगारको कुरा गर्ने तपाईँहरूले किन दिने? तपाईँहरूले रोजगार हामीले किन दिने? तपाईँहरूले सरकारले दिनुहोस् रोजगार जनतालाई। तितो सत्य कुरा भन्ने छु मैले है। तपाईँहरू रिसाउनुहोस् खुसाउनु मलाई मतलब छैन। र विशेष गरेर के भने हामी एक दुई दिन भयो हामीले काम गऱ्यौँ। मैले चाहिँ उद्योग धन्दा बन्द गर्ने अवस्थामा छु, एउटा उद्योग मैले बन्द गर्नेछु, 2-3 महिना मेरो उद्योग बन्द छ। एकदम चाहिँ हाम्रो दुःखको कुरा हो। सिर्फ नगरपालिकाको मेयर साहबलाई मेरो एउटा कुरा चाहिँ माइक बजेन, माइक पनि मिलाउनुहोस् अघि। हामीले एउटा माग लिएर योभन्दा 3 महिना 4 महिना अघि नगरपालिकासँग आएको थियौँ, त्यो मागको सम्बोधन भएको छैन। त्यसको लागि मेयर साहबले पहल गर्नु पर्यो। हामी फर्निचर व्यवसायहरू बागलुङमा केही नभए पनि 200 उद्योग छौँ हामी, केही नभए पनि 1000-1200 जनालाई हामीले रोजगारी दिएको छ। सबभन्दा बढी रोजगार दिने उद्योग हाम्रै हो बागलुङमा। त्यसपछि अनि अर्को अटो लाइन हो है। त्यसले गर्दाखेरि के भने कमसेकम हाम्रो कुरा सुनिदिनुहोस् न। हाम्रो उद्योग धन्दा बन्द भएर हामी विस्थापित हुने अवस्था छ र हाम्रो माग लिएर आउँदा तपाईँले वास्ता नगरेर के हुन्छ? र अर्को कुरा के भन्दाखेरि हामीसँग भएको कच्चा पदार्थलाई सहज ढङ्गले हामीले सदुपयोग गर्न पाउनु पऱ्यो। वनमा कुहेर बस्ने बुट्टा काठ कुहेर बस्ने, तपाईँहरूले इगोसमा दिएको काठ ल्याउनु भन्ने। र अर्को कुरा पनि अस्ति मात्रै म वन कार्यालय गएँ र मेरो काठ पोखरा लानु पऱ्यो, पोखरा गएर बेच्नु पऱ्यो, मैले उद्योग बन्द गरेको छु, ल व्यवस्था गर्नुहोस् भन्दाखेरि तपाईँहरू फर्निचर उद्योगमा चाहिँ काठ छिनेर पोखरा लानु पाउनुहुन्न अरे। मैले 40,000 सरकारलाई कर तिरेको छु र अहिले मैले 26,000 फेरि कर तिर्दैछु त्यो काठ लानलाई। मैले किन लानु नपाउने? किन ल्याउनु भयो तपाईँले इगोसमा काठ ल्याएर नेपाललाई किन बेच्न दिनुभयो? के हाम्रो चाहिँ वनको काठहरू कुहाएर राख्ने, हाम्रो चाहिँ राष्ट्रिय सम्पत्तिलाई हामीले चाहिँ माटोमा मिलाएर उ गरेर राख्ने, हाम्रो चाहिँ के अरे विदेशको चिज ल्याएर हाम्रो चाहिँ पैसालाई चाहिँ विदेशमा पठाएर हाम्रो के व्यापार घाटा भनेर कति दिन बस्ने ल भन्नुहोस्? सधैँको व्यापार घाटा भनेर बस्ने। हामीसँग उत्पादन हुने चिजलाई चाहिँ कमसेकम चाहिँ हामीले सदुपयोग गर्न पाइयो भने, जस्तै अब 3 महिनामा तपाईँ 17 करोडको लसुन चाहिँ चाइनाबाट ल्याइयो अरे, 17 करोडको प्याज इन्डियाबाट ल्याइयो अरे, गोलभेडा इन्डियाबाट ल्याएर नेपालको गोलभेडा बाटामा चाहिँ थिचेर तपाईँले फाल्न लगाउने, दुधलाई चाहिँ बाटा पोख्न लगाउने, हाम्रो चिज चाहिँ के अरे विदेशबाट ल्याएर चाहिँ तपाईँले बेच्न लगाउने, के हो यो त सरकारको नीति? यो नीतिमा चाहिँ तपाईँहरू पक्का हुनुहोस्। कमसेकम एउटा सिस्टमले देश चलाउनुहोस्। म पनि विदेश गएर आएको मान्छे, विदेशमा कामदार भएर आएको मान्छे, विदेशमै घुमेर आएको मान्छे हो होइन। त्यही भएर अनुभवको आधारमा मैले के भन्ने तपाईँलाई सुझाव भन्ने छ भने कमसेकम एउटा सिस्टमले देश चलाउनु पऱ्यो। देश चलाउन धेरै चाहिँ हामी के बम बारुद बनाउने होइन, भएको कच्चा पदार्थ सदुपयोग गर्ने, हामीसँग भएको उद्योग धन्दा सञ्चालन गरौँ, व्यवसाय गरौँ। हामीसँग भएको चाहिँ कच्चा पदार्थ जम्मै कुना पारेर राख्ने अनि विदेशबाट सामान ल्याएर बनाउने, कमसेकम धेरै राम्रो रहेछ। लगेर अहिलेको कुरा गरौँ न, आगोलाई भएछ भएको जम्मै बुट्टाहरू चाहिँ त्यो घाँसहरू जम्मै चाहिँ डढो लगाएर खरानी भएको छ।
हामीले कागज चाहिँ विदेशबाट ल्याएर, प्याक चाहिँ विदेशबाट ल्याएर, सबै कागज चाहिँ मैले कागज उद्योगमा काम गरेर आएँ मान्छे कोरियामा, मैले सबै चाहिँ प्याकहरू बन्छ, कागज बन्छ। यसलाई हजारौँ जाने मान्छेले चाहिँ रोजगार पाउँछ। भर्खरै ल गर्नुहोस्। र अर्को कुरा के भन्दाखेरि हामीले कमसेकम हाम्रो ठाउँमा हुने चिजलाई राम्रोसँगले सदुपयोग गरौँ। जस्तै आलु हुने ठाउँहरू छ प्रशस्त, नगरपालिकाले पनि सुझाव दिन्छु मेयर साहबलाई, हाम्रो उचाइ भएको ठाउँमा जस्तै हाम्रो नगरपालिका 14 वडामा चाहिँ 4वटा वडा बाहेक 10वटा वडामा आलु ताराखोला हुने आलु उत्पादन हुने ठाउँ छ, टिमुर उत्पादन हुने ठाउँ छ, त्यो उत्पादन गरौँ न सर। कति रोजगार पाउँछ, कति पैसा यहाँ रहन्छ भन्ने कुरो तपाईँले गर्नुहोस् न। किन चाहियो हाम्रो ताराखोला आलु चाहिन्छ मिठो खानुलाई, धोरबन्दीको आलु मिठो चाहिन्छ, हाम्रो मुस्ताङको आलु मिठो चाहिन्छ, यहीँको आलु उत्पादन मिठो चाहिन्छ। म भगुलले आलु खाएको छु, चाखेको छु, प्रशस्त मात्रामा जग्गाहरू खेरो गरेर बसेको अवस्था छ। युवाहरूलाई विदेश लखाने रोजगार, जापानले रोजगार दियो भने तपाईँले नमस्ते गऱ्यो भने रोजगार दिनु पठाउने, तपाईँले यहाँको चाहिँ युवाहरूलाई देशमा रोजगार दिउँ न। हामीसँग ल अहिले भर्खर मैले 8-10 जना रोजगार दिने काम छ हामीसँग, ल्याउनुहोस् कम रेटमा हामीले पैसा ल्याउनुहोस्, भर्खर मैले काम गर्छु रोजगार दिन्छु। त्यो कुरा त मैले बोल गर्ने नगर्ने, त्यो कुरा त मलाई वास्तै छैन। 16% 17% तपाईँले ब्याज ठोक्नु भएको छ, अनि हामीले काम गर्ने बाटो पनि छैन सर। त्यो कारण मैले धेरै कुरा समय नलिकन अब मेरो कुराहरू धेरै राखेँ र तपाईँहरूको आगामी दिनहरूमा चाहिँ गर्ने कामहरूको बारेमा तपाईँहरूले चाहिँ सल्लाह गर्नुहोस्। अब हाम्रो नगरपालिकाले गर्ने कुराहरू धेरै कुराहरू गरी हेरियो। अहिलेसम्म म चाहिँ उद्योगिक व्यवसाय 23 वर्ष भइसक्यो, अहिलेसम्म म तपाईँहरू बोलाएर राजन दाई आउनुहोस् न, यो काम कसरी गर्ने कसरी जान्छ भन्ने कुरामा कहिले सल्लाह गर्नुभएको छ? अनि ठुलो कुराहरू हुन्छ, ठुलो कुराहरू हुन्न, हेर्नुहोस् काम गर्नु पऱ्यो। हामी काम गरेर आयो भने म जिरो लेभलबाट आएर यो लेभलमा आएको मान्छे हो, काम गरेर के हुन्न, काम गरेर हुन्छ। त्यस कारणले गर्दाखेरि अब मेरो अलिक स्वर पनि ठुलो भएको हुनाले अलिक तितो कुराहरू धेरै ल्याएँ, तर तितो हो यथार्थ कुरा मैले भन्दैछु। यति कुराहरू राख्दै मेरो भनाइ यहाँ अन्त गर्दैछु। धन्यवाद।
सरकारी संयन्त्र, नगरपालिकाको सवालहरू धेरै नै छ हजुर, होइन? यसको छोटो भाग भनेको यही आन्तरिक रोजगारी सिर्जना र प्रवर्धन सम्बन्धमा मात्र उद्देश्य केन्द्रित रहेर चाहिँ अब हामीले चाहिँ इन्टरेक्सन फोरम चलाउनु पर्ने हुन्छ। तपाईँहरूलाई चाहिँ के कस्तो चाहिँ यहाँ सोध्न मन लागेको छ, दुविधा छ, त्योहरू चाहिँ तपाईँहरूलाई इन्टरेक्सन यो फ्लोर चाहिँ मैले ओपन गर्न गइरहेको छु। तपाईँहरूले चाहिँ जसलाई जिज्ञासा छ उहाँहरूले चाहिँ आफ्नो हात उठाएर चाहिँ उठेर प्रश्न गर्न सक्नुहुन्छ हामीलाई।
एकदम सुनियो होइन, एकदम मिठा पनि छन्, राम्रा कुराहरू सुनियो, थाहा पनि छ, हामी सबैलाई थाहा छ, तर हामी चाहिँ केही नै गर्दैनौँ क्या, त्यो हामी काम गर्दैनौँ। तपाईँले त्यो चाँडो खोजेर बनाउनु भयो, अब त्यहाँभन्दा बढी काम चाहिँ हामी गर्दैनौँ होइन। अब निजी क्षेत्रको तर्फबाट मैले भन्नुपर्दाखेरि के छ भने नि, हामी चाहिँ एकदमै हो, हाम्रोमा चाहिँ यति धेरै चाहिँ कर्मचारीहरूको चाहिँ अभाव छ, एकदमै अभाव छ क्या। एउटा चाहिँ गाडी आयो भने त्यो लोड गर्ने मान्छे पाइँदैन, समयमा पाइँदैन होइन, यति गाह्रो छ। उहाँहरूलाई हामीले यति चाकडी गर्नुपर्छ, अब त्यो कुरै छैन। उहाँहरूलाई चाहिँ छुट्टै, उहाँहरूलाई यति हामीले चाहिँ सम्मान गरेर पालेर राखिराखेका छौँ सबै व्यवसायीहरूले। अब यहाँको कुरा अब तर चाहिँ के छ भने नि, हामीले यहाँको जुन तपाईँहरूको मान्छेहरू हुन्छन् तर बाहिरको किन आयो भन्ने कुरा छ नि, अब यहाँको मान्छेहरू कामै गर्दैन क्या। अब काम गर्ने बेलामा खाएर बस्दिने अथवा चाहिँ उनीहरू चाहिँ त्यो कामप्रति चाहिँ लगावै छैन। त्यो भएर चाहिँ अहिले चाहिँ बागलुङमा अधिकांश चाहिँ अब दक्ष अदक्ष जस्तो ड्राइभरहरू चाहिँ अत्याधिक धादिङबाट आएका चाहिँ ड्राइभरहरू छन् होइन। अब तर यहाँका मान्छेहरू चाहिँ अब के छ भने विदेश जाने क्रमले चाहिँ होइन, बागलुङका मान्छे चाहिँ विदेश जाने, बाहिरका मान्छे आएर यहाँ काम गर्ने छ।
मेयर साहब,
अब यहाँको कुरो हुँदाखेरि यहाँ चाहिँ के छ भने 3-4वटा चाहिँ उहरू जस्तो लेखापाल, बजार प्रतिनिधि, ड्राइभर र लेबर है, यी चारवटा चाहिँ एकदमै इसेन्सियल कुराहरू हुन् होइन हाम्रो यहाँ चाहिँ यहाँको कन्टेक्समा।
फेरि अर्को कार्यक्रममा होइन, म त बनेको
र अनि व्यवसायसँग सम्बन्धित दक्ष कर्मचारीहरू होइन, व्यवसायसँग सम्बन्धित दक्ष कर्मचारीहरू जस्तो भेटनरी मेरो पेसा छ भने मैले चाहिँ भेटनरीको दक्ष कर्मचारी मैले कर्मचारीको रूपमा पाउँदै पाउँदिनँ, एकदम गाह्रो छ है।
अध्यक्षले राखेको तपाईँले।
अनि त्यस्तै जस्तो अब निर्माण सामग्रीसँग सम्बन्धित व्यक्तिहरू अनि सेवा सम्बन्धीमा चाहिँ वेटर, कुक र सहयोगीहरू चाहिँ यहाँ चाहिँ आवश्यक छ। अनि त्यसपछि चाहिँ सम्बन्धित व्यवसायीहरूसँग सम्बन्धित दक्ष कर्मचारी जस्तो बिजुली पसललाई चाहिँ बिजुलीको काम गर्ने मान्छे चाहिएको छ होइन, औषधि पसललाई औषधि सम्बन्धी जानेको कामहरू, यस्ता चाहिँ व्यवसायहरू चाहिएको छ। र यहाँको चाहिँ के छ भने अब समस्या भनेको के हो भने नि, कर्मचारी नपाइने तर चाहिँ बाहिरबाट ल्याएर काम गर्नुपर्ने, त्यो यहाँका मान्छेहरूले काम गर्नु पनि नचाहने। र यहाँ चाहिँ अब तपाईँहरूले सोध्नु पनि भएको छैन, थप रोजगारी प्रवर्धन गर्नको लागि के गर्नुपर्छ भनेर पनि यहाँको कुराहरू भयो। अब बागलुङ नगरपालिकाले चाहिँ सबभन्दा मेन कुरो रोजगारी सिर्जना हुने भनेको उत्पादनमूलक उद्योग हो। यो व्यवसायले धेरै रोजगारी सिर्जना गर्न सक्दैन। उत्पादनमूलक उद्योग धन्दाको स्थापनामा चाहिँ सबैले पहल गर्नु पर्यो। हामीले पनि अब नगरपालिकाले, सरकारले, सबैले। त्यसपछि चाहिँ यहाँ चाहिँ रोजगारी सिर्जना गर्नको लागि चाहिँ अब यो कोरोला नाका चाहिँ स्थापना खोलेर बागलुङ जिल्लालाई, बागलुङ नगरपालिकालाई त्यसको हब बनाउन सकियो भने बल्ल यहाँ चाहिँ रोजगारी सिर्जना हुनसक्छ। अनि त्यस्तै जस्तो अहिले चाहिँ यो गण्डकी प्रदेश सरकारले चाहिँ के छ भने चर्चामा राखेको छ, अहिले यो जुन गाँजा खेतीलाई चाहिँ प्रवर्धन गर्ने जुन कुरा निकालिराखेको छ, यो एउटा चाहिँ ऊ पनि निकालेको छ उसले चाहिँ। अब त्यसको लागि के गर्न सकिन्छ भनेर चाहिँ कन्सल्टेन्टको पनि उसले चाहिँ माग गरेको थियो, सायद के भइरहेछ। यसमा पनि हामीले चाहिँ पहल गर्न सकियो भने गाँजा खेतीको प्रवर्धनले पनि बागलुङ जिल्लाको रोजगारी थप सुदृढ हुन्छ जस्तो मलाई चाहिँ लाग्छ। धन्यवाद।
पहिलो कुरा नीति हो क्या, काम नगर्ने मान्छे कोही पनि छैन, सबैले गर्छ। नीति चेन्ज गरिदिन लगाउनुहोस् न। मन्त्रालयबाट आउनु भएको छ। हाम्रो बच्चा जन्मिन्छ, बच्चा जन्मेको महिला अथवा आमा 5 वर्ष विदेश जान नपाइने भन्नुहोस् न, त्यो बच्चाको लेबर माइन्ड बन्दैन, उसले केही गर्नुपर्छ भन्ने माइन्ड बन्छ। पहिलो कुरा बच्चा जन्माएर हजुरबा हजुरआमासित छोडेर छोराबुहारी विदेश छन्, उसले पहिल्यैदेखि लेबर विदेश जाने लेबर माइन्ड बच्चाको बनाएको छ, त्यसलाई रोकिदिनुहोस्। दोस्रो, आज हामीले 25 रुपियाँ गेडो कागती किनेर राखेका छौँ। नगरपालिकाले निर्णय गर्नुहोस्, कागती फल्ने जङ्गल सबै फडानी गर्नुहोस्, त्यो काठ म किनिदिन्छु, किन्ने वातावरण बनाइदिनुहोस्। पेट्रोलबाट र डिजलबाट चल्ने उद्योग सबै बन्द गर्ने, त्यो डिजलबाट उद्योग चलाउन नपाइने भनेर निर्णय गराउनुहोस्। काठको धुलो बनाएर गोटी बन्छ, गोटीबाट सबै उद्योग चल्छ। मेरो उद्योग चलाएको छ अहिले, तर मैले एक ट्रक ढुटो लगाएर गोटी बनाउँदै गर्दा बाटा 50 जना पुलिसलाई पैसा खुवाउनुपर्छ। फर्निचरले काठ तिरेछ, धुलो फाल्छ खोला लगाएर, त्यो धुलो मैले 2-3 रुपियाँ किलो किनेको छु, किनेर मैले सम्बन्धित ठाउँमा लाँदा बाटा पुलिसले मलाई पैसा तिराउँछ। यो पोलिसी कहिले चेन्ज हुने? खोला फाल्ने धुलोलाई मैले ट्रकमा हालेर मेरो उद्योगसम्म ल्याउन पाउँदिनँ र त्यसलाई मैले गोटी बनाएर मेरो उद्योग चल्छ, अहिले पनि त्यो गोटीले चलाएको छ। त्यसकारण गाउँमा भएका अनावश्यक ती उत्तिस होस् अथवा अघि भने जस्तो विदेशी काठ के अरे राम्रा काठलाई नगरौँ, उत्तिस होला, चिलाउने होला, मल्लातो होला, के के छ कुकाठ जति सबै काटौँ, काटेर सहज रूपमा हामीलाई ल्याउने वातावरण बनाइदिनु, सबै किन्छौँ हामी, किलोको दरले किन्छौँ काठ, त्यसलाई गोटी बनाउँछौँ, त्यहाँ 50 जनालाई रोजगार सिर्जना गर्छौँ, राज्यले दिन पऱ्यो नि। त्यस्ता अवस्थाहरूलाई सहज वातावरण बनाऊ। अहिले मैले मात्रै बाहिरबाट 10 लाखको टिमुर ल्याएँ है, 50 क्विन्टल भट्ट ल्याएँ अन्तबाट। अब गाउँको किसानलाई उत्पादन गर्न लाउन कसैले गर्नेवाला छैन, गर्दैनन्। अनि म आफै 30 रोपनी जग्गा लिएर भट्ट लगाउँदैछु। मलाई आज मात्रै 50 मुरी जौ चाहिएको छ, गाउँको जग्गा त बाँझो छ त, कसले गरिदिने? अनि मगाउनु पर्छ गाडा मैले जौ इन्डियाबाट, सातु चाहिएको छ हामी नेपालीलाई, जौको दलिया चाहिएको छ हामीलाई खानलाई, अनि हाम्रो जग्गा बाँझो छ, त्यहाँ लगानी गरेर लगाउन, त्यहाँ रोजगार सिर्जना हुन्छ, हामी किनिदिन्छौँ, किन्ने ग्यारेन्टी गर्छौँ। अनि म आफैले गाउँमा गएर 30 रोपनी जग्गा लिएर भट्टा लगाउँदैछु, जौ लगाउँदैछु, मलाई चाहिने भएर किन्न नपाउने भएर कामदार पाइँदैन। अनि अस्ति 4 जना महिलालाई दिनको 400 दरले म तलब दिन्छु, यति भट्टा खेती गर है, चाहिने ट्र्याक्टर दिन्छु, मल दिन्छु, बिउ दिन्छु, त्यो तलब दिन्छु, यो घाँस पनि तिमीले काट लयाऊ, सबै व्यवस्था गरेर हुन्छ भन्ने बनाएर आएको छु, तर गर्छन् गर्दैन थाहा छैन, म यहाँ बस्छु। यो समस्या कहिले समाधान गर्ने? अनि अर्को, हामी अहिले पनि भन्यो नि सबैभन्दा अहिले पनि यहाँको काठ नपाएर, काठको धुलो नपाएर हामीले उद्योग चलाउन पाएनौँ। नेपाल सरकारले यो मात्रै निर्णय गरोस्, डिजलबाट चल्ने उद्योग बन्द गर्ने हो भने नेपालका सबै जिल्लामा यो उद्योग चल्छ। त्यो डिजलभन्दा 60% कम उत्पादन गरेर हामीले तपाईँलाई माल सस्तो दिन्छौँ। मैले 5 क्विन्टल दालमोठ उत्पादन गर्दाखेरि 20,000को डिजल लाग्छ, तर काठको धुलोबाट गोटी बनाएर त्योबाट मैले गोटी चलाएँ भने 16,000 अथवा 15,000को गोटीले मेरो उद्योग चल्छ, 5 क्विन्टल दालमोठ तयार हुन्छ। तर मैले गोटी बनाउन पाउँदिनँ क्या, 2-3 चोटि गाडी समातियो अनि हैरान भइसक्यो, पुलिसलाई पैसा खुवाउनै पर्छ, नपाए हुन्न, गाडी समातिन्छ। यस्ता खालका नीतिहरूलाई नै तपाईँ सुरक्षित गरिदिनुहोस्, काम हामी गर्न सक्छौँ। आज मेरोमा उद्योगमा दालमोठ पकाउने मिस्त्री छ, 2 जना छन्, बत्ती खाएर बसेर 32,000 दिएर पारिवार ल्याएको छु। खोइ त हाम्रो युवाहरू 32,000, ल 35,000 दिन्छु गरौँ त भनेर आउँदैन, कोही आउँदैन, नलै हुँदैन इन्डिया गएर खान दिएको छ, बस्न दिएको छ र 32,000 तलब दिँदाखेरि अब उनले भनेअनुसार हस् हजुर 10 दिन छुट्टी चाहियो भने 10 दिन छुट्टी दियो भने तलब दिनु परेको छ। हाम्रो युवाले किन गर्दैन? त्यस कारण यो खालको वातावरण बनाऊ, हामी रोजगार सिर्जना गर्न तयार छौँ। मैले भने त्यो काठको फ्याक्ट्री मात्रै, धुलो मात्रै, गोटी मात्रै राख्ने गरौँ, यो नगरपालिकामा 50 जनाले रोजगार पाउँछन्। हस्, धन्यवाद।
गरेका छौँ। विशेष गरेर ठुला उद्यमी व्यवसायी साथीहरूले जुन किसिमको व्यवसाय गर्नुभएको छ र अर्को हामीले चाहिँ हाम्रो उद्योग धन्दा र चाहिँ हाम्रो व्यवसायमा उनीहरूलाई रोजगार दिँदै गर्दाखेरि हामीलाई पनि त्यो किसिमको व्यवस्थापकीय पक्षदेखि लिएर आर्थिक रूपमा पनि त्यो किसिमको चाहिँ भार कम होस्।
भन्ने एउटा चाहिँ खास चाहिँ ध्येय चाहिँ आजको कार्यक्रम त्यो हो। त्यसले गर्दाखेरि यहाँ अहिले चाहिँ बैङ्कका कुराहरूदेखि लिएर समस्याका कुराहरू धेरै किसिमका समस्याहरू छन्। त्यसमा चाहिँ हामीले उत्पादन गर्न सकेको भए हामीले उत्पादन गरेका चिजहरू कतिपय नबिकेर समस्या भएका छन्, मधेसदेखि तराईबाट आउने चिजहरू। तर हामीले बागलुङमा उत्पादन गरेका चिजहरू त हामीले चाहिँ त्यो कुनै पनि उत्पादन वस्तुहरू चाहिँ नबिकेका त उदाहरणै छैन। ले हामीले ठुलो समस्या भोगिराख्नु परेको छ। र यो कार्यक्रम हामीले यो पहिलो पटक तपाईँहरूको बिचमा अन्तर्क्रिया गर्दैछौँ। यो अन्तर्क्रियाबाट हामीले चाहिँ निजी क्षेत्र र एउटा चाहिँ स्थानीय सरकारको बिचमा एउटा सहकार्य गरेर जान सकियो भने नगरपालिकाले दिन सक्ने सेवा सुविधाका कुराहरू, अदक्ष कामदारलाई दिने प्रशिक्षणका कुराहरू, त्यसै गरी निजी क्षेत्र चाहिँ नगरपालिकाको रोजगार शाखाबाट ती बेरोजगार युवाहरूलाई रोजगारको चाहिँ कनेक्सन कसरी गराउने त्यो विषयमा खास चाहिँ हामीले छलफल गर्न खोजेको। यहाँ हाम्रो चाहिँ निर्माण व्यवसायीका साथीहरू पनि हुनुहुन्छ। निर्माण व्यवसायीका साथीहरूले कति प्रतिशत चाहिँ कामदारहरू हामी बागलुङकोलाई प्रयोग गरिरहेछौँ त भनेको बेलामा हामीले कामदार पाउँछौँ त? डेफिनेटली पाउँदैनौँ। त्यसले गर्दाखेरि यी किसिमका समस्याहरू छन्। ती भौगोलिक परिस्थितिलाई मध्यनजर गर्दै, बेरोजगारीहरूलाई मध्यनजर गर्दै, अदक्ष जनशक्तिहरूलाई मध्यनजर गर्दै हामी निजी क्षेत्रमा हामीले व्यवसाय गरिरहेको व्यवसायलाई केही रूपमा पनि राहत होस् भन्ने हिसाबले त्यो किसिमको एउटा चाहिँ आजको यो अन्तर्क्रिया हो। त्यसले गर्दाखेरि हामीले धेरै कुराहरूमा हेर्न सक्छौँ। सुन दोकानमा हेरौँ, सुन बनाउने कामदार हामीसँग छैन। रौँ काट्न जाउँ, हेयर कटिङ सैलुन हामीसँग छैन। होटल व्यवसायमा जाउँ, होटल व्यवसायमा काम गर्ने दक्ष जनशक्ति हामीसँग छैन। निर्माण व्यवसायमा जाउँ, निर्माण व्यवसायमा जाँदा हामीसँग कामदार छैन। हस्पिटलमा जाउँ, हस्पिटलमा जाँदाखेरि त्यो किसिमको कामदारहरू छैन। सामान्य सामान्य कामदार गर्ने काम गर्ने चाहिँ त्यो दक्ष शक्ति नभएको कारणले गर्दाखेरि हामीले त्यो किसिमको मार एकातिर बेहोरेका छौँ भने अर्कोतिरतर्फ बेरोजगारीको कारण विदेशमा चाहिँ अदक्ष एउटा चाहिँ दक्ष नभइकन अदक्ष चाहिँ कामदारको रूपमा जाँदाखेरि विदेशमा गएर हाम्रा दाजुभाइहरूले त्यो किसिमको दुःख पाइरहेका छन्। त्यसले गर्दाखेरि यो विषयमा केन्द्रित भएर हामीले चाहिँ भोलि दिने प्रशिक्षणका कुराहरू होइन, भोलि दिने चाहिँ हामीले चाहिँ साना उद्यमीहरूलाई चाहिँ दिने चाहिँ सेवा सुविधाका कुराहरू, स्वरोजगार कसरी बनाउन सकिन्छ, कृषि क्षेत्रमा कसरी फड्को मार्न सकिन्छ, त्यो विषयमा तपाईँहरूको सुझावहरू चाहिँ आयो भने हामीले भोलि चाहिँ उद्योग वाणिज्य सङ्घसँग पनि सहकार्य गरेर, त्यसै गरी होटल व्यवसायी सङ्घसँग, निर्माण व्यवसायी सङ्घसँग, यस्ता किसिमका जति पनि वस्तुगत सङ्घहरू छन् उहाँहरूसँग सहकार्य गरेर त्यो विषयको प्रशिक्षणदेखि लिएर त्यो कार्यक्रमलाई जोड्न सकियोस् भन्ने मेन उद्देश्य हाम्रो त्यो रहेको छ। त्यसले गर्दाखेरि अहिले हामीले चाहिँ राष्ट्रिय रूपमा, अन्तर्राष्ट्रिय रूपमा त्यो किसिमले चाहिँ कुरा गर्न थाल्यौँ भने हामीले यो आजको अन्तर्क्रिया कार्यक्रममा पुग्न सकिन्न कि जस्तो लाग्छ मलाई।
केन्द्रबाट मन्त्रालयबाट पनि आउनुभएको रहेछ, उहाँहरूलाई प्रशिक्षकहरूलाई धन्यवाद। सर्वप्रथम त यो कुरा गरेर मात्रै हुँदैन, हाम्रो नगरपालिका धेरै पछि परे जस्तो लाग्छ मलाई, किनभने यहाँहरूले छिमेकी नगरपालिका ताराखोलामा हेर्नुभयो हुन्छ। ताराखोला गाउँपालिकाले एउटा के गरेको छ भने अघि पङ्कजलाल श्रेष्ठज्यूले के अरे कर्णलालज्यूले भन्नुभएको थियो, त्यहाँ एउटा स्वरोजगार डेस्कहरू चाहिँ त्यहाँ खोलिएको छ र त्यो ताराखोला गाउँपालिकाभरिबाट भरिकोबाट त्यहाँबाट चाहिँ दक्ष र अर्धदक्ष जनशक्ति कति छ भनेर त्यहाँ छुट्याइएको छ क्याटेगोरीमा। उहाँहरूले त्यहाँ गएर त्यो डेस्कमा गएर आफ्नो नामावली टिपाएर चाहिँ उहाँहरूले कन्फर्म गर्नुभएको छ, एउटा सम्झौता गर्नुभएको छ र त्यो गाउँपालिकालाई आवश्यक पूर्वाधार निर्माणका कामहरूमा जनशक्ति चाहिँदा बित्तिकै उहाँहरूले फोन गर्नुहुन्छ र त्यहाँ कुनै 5 लाख 10 लाख 20 लाखको योजनामा त्यो काममा उहाँहरूले चाहिँ त्यहाँ उहाँहरूलाई चाहिँ जिम्मा दिएर लगाउनुहुन्छ र छिमेकी हामीलाई चाहियो भने अहिले हामीले कल गऱ्यो भने पनि हामीलाई पनि उहाँहरूले त्यो जनशक्ति पठाइदिनुहुन्छ। मैले सर्वप्रथम स्वराज शाखाका शाखा प्रमुखलाई के अनुरोध गर्न चाहेँ भने सर्वप्रथम तपाईँको काम के हो भने ढिलै भए पनि बागलुङमा हामी निजी क्षेत्रले हामी तयार गर्छौँ। ल मलाई अहिले भर्खर मलाई 4जना मान्छे दिनुहोस्, म हाइली स्केलमा स्यालेरी दिन्छु। ल मलाई अपरेटर दिनुहोस् भर्खरै, जस्ट 35,000 म चाहिँ स्यालेरी दिन्छु मासिक, 365 दिन मैले चाहिँ तलब ग्यारेन्टी गर्छु होइन। तपाईँ मलाई ड्राइभर दिनुहोस् भर्खरै, म चाहिँ 30,000 म 30,000 रुपियाँ दिन्छु, म 365 दिन ग्यारेन्टी गर्छु होइन। तर तपाईँहरू के हो भने अलि होचुवा कदममा मेकानिजम गरेर चाहिँ गर्ने काम नगर्नुहोस्। तपाईँहरूले यो चाहिँ क्याटेगोरी छुट्याउनुहोस् र स्वरोजगारको एउटा बक्स बनाउनुहोस् र यहाँको मान्छेहरूसँग तपाईँहरूले एग्रिमेन्ट गर्ने हिसाबले उहाँहरूलाई के गर्नुहोस् भने कामको चाहिँ क्याटेगोरी छुट्याएर उहाँहरूसँग तपाईँहरूले चाहिँ सम्झौता गर्नुहोस्। हामीले तपाईँहरूलाई स्वरोजगार तपाईँहरूलाई दिलाउँछौँ, तपाईँ स्वरोजगार दिलाउन तपाईँहरूलाई तालिम छैन भने तालिमको व्यवस्था गराउँछौँ, अघि भन्नुभएको थियो। र तपाईँसँग हामी खोज्न आउने होइन कि तपाईँले समन्वय गरेर हामी उद्योगिक व्यवसायीहरूसँग हामीसँग यो मेन पावरसँग हामीसँग यो कन्ट्याक्ट भएको छ, हामीसँग यो चाहिँ सम्झौता भएको हुनाले तपाईँहरूलाई यो आवश्यक छ भने आउनुहोस् भन्ने हो।
आज हामी मान्छे नपाएर हाम्रा मेसिनहरू इक्विपमेन्टहरू बसिरहेका छन्, हाम्रा के गाडीहरू बसिरहेका छन्। तपाईँले यहाँ चाहिँ रोजगारमा ल यस्तो छ हामी यो गर्छौँ भनेर भन्नु, कहिले पनि तपाईँको कागजले तपाईँको शाखाभित्रबाट काम हुँदैन। तपाईँहरूले यो मेरो सुझाव र तपाईँले अब भोलिकै दिनबाट के गर्नुहोस् भने मेयर साहब हुनुहुन्छ, उहाँहरूलाई मेरो सुझाव, हामी तपाईँहरूलाई समन्वय गर्न तपाईँका कामदार तपाईँसँग एग्रिमेन्ट भएका कामदार लिन तयार छौँ। ल म आज मेरो उद्योग भएको 25 वर्ष भयो, मैले 2055 सालबाट निरन्तर दुईवटा गरेको छु। मेरो एउटा फर्म छ प्राइभेट फर्म निर्माण सेवाको, एउटा भने मेरो एउटा सिमेन्ट ब्लक उद्योग छ। मसँग 4-5 आइटमबाट काम गर्छ। मैले कामदार नपाएर मैले बाहिरबाट कामदार लिएर आउनुपर्छ। अघि नै हाम्रो बरालजीले भन्नुभयो, पूर्व वक्ताहरूले पनि भन्नुभयो, हामीसँग कामदारै पाउँदैन। यहाँको मान्छेहरू काम गर्नै चाहनुहुन्न। हेयर कटिङ किन आयो यहाँ आयो त? हामी लाज मान्छौँ। तपाईँहरूलाई एज अ लेडिज बुर्तिवाङमा जानुहोस्, एउटा लेडिजले दैनिक 2000 रुपियाँ चाहिँ कमाउनुहुन्छ। उहाँ निर्धक्क रूपमा खुल्ला पुरुषहरूलाई चाहिँ हेयर कटिङ गरेर बस्नुभएको छ। तर आज हामी हाम्रो मेकानिजम कस्तो छ भने हामीले आफ्नो स्वरोजगार गर्नुको सट्टा हामी विदेशबाट एउटा इन्डियन लिएर आएर त्यो इन्डियनको हेयर कटिङमा जानुहोस्, त्यसको सम्पूर्ण त्यसको चाहिँ लागत इस्टिमेट गर्नुभयो भने त्यहाँ चाहिँ 1 लाख रुपियाँ पनि लागत हुन्न। उसले मासिक रूपमा घर भाडा तिरेर आफूले खाएर बच्चा बच्ची पढाएर मासिक रूपमा पैसा 50,000देखि माथि भएर इन्डियामा घर बनाएको छ भने हामीले त्यो सर्वप्रथम सम्मान स्वरोजगार र हामीले चाहिँ त्यो कामको सम्मान गर्न सिकौँ। हामी सबैले काम गर्ने मान्छे, त्यो चाहिँ एउटा नाली बनाउने मान्छे, नालीमा काम गर्ने मान्छे पनि त्यसको सम्मान गरौँ। एउटा तपाईँ चाहिँ सचिवको पनि एउटा चाहिँ कर्मचारीको सचिवको पनि त्यो सम्मान गरौँ, तब मात्रै हुन्छ। हामी त्यो घृणा गर्ने, काम गर्ने मान्छे हो भने घृणा गर्ने, अनि त्यस पछाडि हामीलाई त्यतातिर चाहिँ नगर्दा यो समस्या परेको। त्यस कारणले गर्दा बागलुङ नगरपालिकाले ढिलै पनि हुन्छ, हाम्रो हाकिम साहेब हुनुहुन्छ, मेयर साहब हुनुहुन्छ, उहाँ त यङ चाहिँ हिजो उद्योगबाटै उहाँ पनि चाहिँ राम्रो ज्ञान प्राप्त भएको मान्छे। त्यस कारणले गर्दा मैले तपाईँलाई मेरो सुझाव के छ भने तपाईँले बागलुङ नगरपालिकाभरिलाई हेर्नुहोस् त, हामीसँग करोडौँका योजना छन्, हाम्रो यहाँ चाहिँ 5जना मान्छे हाम्रो कामदार मान्छे छैन यहाँको मान्छेहरू। त्यस कारणले गर्दा त्यो काम तपाईँ छोडिदिनुहोस्, फिल्ड छोडिदिनुहोस्। तपाईँले यसलाई मात्रै एनएसएलआई तपाईँ यङ जेनेरेसनको मान्छे, तपाईँले सार्वजनिक सूचना गर्नुहोस् र हामीसँग यहाँ चाहिँ दक्ष र अर्दक्ष शक्ति काम गर्न, म काम गर्छु भनेर लिखित दिने कतिजना मान्छे हुन्छन्, त्यसको एउटा क्याटेगोरी बनाउनुहोस् र आम पब्लिकलाई यो चाहिँ व्यवसायीहरूलाई तपाईँ सार्वजनिक गर्नुहोस्। ल मसँग यो क्याटेगोरीको, मसँग अपरेटर, मेसिन इक्विपमेन्टको हेभी अपरेटर यतिजना छ भनेर हामीलाई सार्वजनिक सूचना गरिदिनुहोस्। अहिले त फेसबुक सामाजिक सञ्जाल छ, तपाईँ हामीसँग चाहिँ ड्राइभर विभिन्न क्याटेगोरीको ड्राइभर यो छ भनेर सार्वजनिक गर्छु। मैले अहिले 5 मिनटमा ड्राइभर पाउनु गरेको छु। म अहिले कसैलाई भन्ने फेसबुक युज गर्ने गरेको छु। फेसबुकमा मसँग ड्राइभर भएन भने फेसबुकमा हाल्छु, 5 मिनटपछि मेरो 5000, मेरो साथी, मेरो 4वटा आइडी छ, एउटा आइडीमा 5000 साथीहरू हुनुहुन्छ, 5 मिनटभित्र मलाई ल ड्राइभर यहाँ छ, ल लिन आउनुहोस् भनेर मलाई भनिदिनुहुन्छ, म गाडी लिएर ड्राइभर लिएर आउँछु। त्यति सहज भइसकेको अवस्था छ। त्यस कारणले मेरो सुझाव यो, तपाईँहरूसँग मिलेर हामी समन्वय गरेर तपाईँहरू रोजगार। अहिले भर्खरै मैले चाहिँ मलाई यदि त्यो साँच्चै लेबर चाहिने भने म 50जना मान्छेलाई ग्यारेन्टी गरेर मैले चाहिँ कच्चा पदार्थको काम गरेँ। कच्चा पदार्थ नपाएर मैले अहिले निजी क्षेत्रमा चाहिँ किनेर लिएर आउनु परेछ। किनभने भर्खर हामी चाहिँ र मेटेरियल कालीगण्डकीको ढुङ्गा बालु हामी झिक्न पाउँदैनौँ। अब यहाँ ठुलो कुरा, एक त नगरपालिकालाई पनि त्यो चाहिँ ठुलो घाटा छ, वार्षिक बागलुङ नगरपालिकालाई 5 करोड रुपियाँ घाटा छ। त्यो फेरि त्यो अटोमेटिक चोरी भएर गएको छ। नगरपालिकालाई नै आफ्नै बाध्यता छ, नगरपालिकालाई आफ्नो सम्पत्ति उहाँहरूले जोगाउनु भएको छैन, सामान त्यहाँ खोलामा केही पनि छैन। तर राज्यले के गरेको छ भने एउटा शालिग्राम चाहिँ त्यहाँ कालीगण्डकीबाट दोहन भयो भन्ने न्युमा यो कालीगण्डकीको डाइभर्सनको गर्दा स्टे अर्डर सर्वोच्चबाट अहिलेलाई चाहिँ त्यहाँ चाहिँ नगर्नु, टेन्डर नलाएर चाहिँ नगर्नु भन्ने चाहिँ भएको हुनाले अब सबैलाई त्यो कुरा स्थगित भएर बसेको छ। त्यसले गर्दाखेरि हाम्रो उद्योग धन्दाहरू हामी चाहिँ कहिले बन्द गर्ने, कहिले सामान पाउँदा खोल्ने, निजी क्षेत्रको जग्गा जमिन खनेर ल्याएर चाहिँ काम गर्ने, त्यस्तो गरेर गरेका छौँ। यो कुरा गर्नुहुन म अनुरोध गर्दै यहाँहरूले चाहिँ यहाँहरूको त्यस्तो रोजगार भएमा हामीलाई खबर गरिदिनु भयो भने अपरेटर ड्राइभरहरू हामी तुरुन्तै कामहरू लिन सक्नेछौँ। धन्यवाद।
हामीसँग 300 प्लस अर्गनाइजेसनहरू चाहिँ हामीसँग हुनुहुन्छ। अनि यो 300 प्लसमा चाहिँ अब अहिले क्रमागत रूपमा चाहिँ ठुला होटल 20-25 ऊ चाहिने होटलहरू पनि हामीसँग 15-20 होटलहरू चाहिँ अब 20जना जनशक्ति 10जना जनशक्तिभन्दा माथितिर लाने चाहिँ होटलहरू भइसक्यो। तर हामीले एभरेजमा स्वरोजगारदेखि लिएर चाहिँ एकजना मान्छे एकजना एउटा होटल बराबर चाहिँ 6जना राख्दाखेरि पनि 6 त्यहाँ 18, सानोमा पनि चाहिँ स्वरोजगारमा पनि देखिरहेको छ। यो 2000 रोजगारमध्ये हामीलाई ठुलो समस्या भनेको कहाँ छ भने हामी अध्यक्ष जनशक्ति परिचालन गर्नु एउटा समस्या छ। दोस्रो समस्या चाहिँ अहिले हामीले लगभग 350 कुक चाहिँ 350 कुक बागलुङ बजारमा चलिरहेको र आवश्यकता गरेर 350 कुकको क्षमता छ।
जाने हुन्छ क्या,
तर मुस्किलले हामी चाहिँ 50 कुक पनि पर्फेक्ट खालको कुक चाहिँ चलाउन पाइरहेको छैनौँ।
म त कहाँ जान्छु र। हुन्छ
अब यो नगरपालिकाको स्वरोजगार र प्रधानमन्त्री स्वरोजगार कार्यक्रमसँग हामीले के चाहिरहेछौँ भने तपाईँहरूले दक्ष जनशक्ति दिने पनि प्रतिबद्धता गर्नुभयो। हामीलाई सहायक कुक चाहिँ 500 प्लस चाहिएको छ, वेटर 1000 र क्लिनर चाहिँ 500 प्लस चाहिँ क्लिनरहरू चाहिएको छ।
मान्छे
हामीसँग त्यति क्षमता छ। हामीलाई अर्को समस्या के छ भने अब एउटै डेस्कबाट यो प्रधानमन्त्री स्वरोजगार कार्यक्रम र वैदेशिक रोजगार कार्यक्रम एउटै डेस्कबाट चल्दो रहेछ, तर यो विधिमा आइपुग्दाखेरि यो ठ्याक्कै एन्टी भयो कि हामी त अहिले पुरै ट्रेनिङ सेन्टर भइरहेछौँ कि हामी चाहिँ बागलुङका समग्र होटलहरू यस्तो ट्रेनिङ सेन्टर गर्छौँ।
बाख्रा मान्छेलाई 30,000 रुपियाँ 5 किलो बाख्रा 3
तपाईँको सिसाको गिलास, स्टिलको गिलास चाहिँ चलाउन नसक्ने मान्छेलाई लिएर चाहिँ 3 महिनामा हामी ट्रेनिङ दिन्छौँ।
त्यो राख्नु
त्यसपछि उहाँहरू जापान, अमेरिका, विदेशतिर लाग्नुहुन्छ, दुबईसम्म लाग्नुहुन्छ। अहिले इन्डिया जानेहरूको बहुत क्षमता भइसक्यो।
म त समोसा
अब त्यसो भएको हुनाले हामी निजी क्षेत्रलाई यति जनशक्ति चाहियो, यो जनशक्ति कम्तीमा पनि 1 वर्ष रोकिने नीति बनाऊँ। हामी दक्ष जनशक्ति तपाईँहरूले प्रोभाइड गर्नुहुन्छ भने हामी दक्ष जनशक्तिलाई तिर्न पनि तयार छौँ। हामी अहिले अदक्ष जनशक्तिलाई नै त्यति श्रमको मूल्य दिइरहेछौँ, जो चाहिँ तपाईँहरूले दक्ष जनशक्तिको कुरा चाहिँ 662 रुपियाँ
72
672 रुपियाँ पर डेको कुरा निकाल्नुभयो, त्यो चाहिँ हामी दिन तयार छौँ। तर हामीलाई यस्तो दक्ष जनशक्ति चाहियो, त्यो चाहिँ मैले चाहिँ यो अनुरोध गरेँ। अरू चाहिँ अब समग्र कुरो अरू पेन्सनको कुरा चाहिँ ल्याएर कुरा गरेर भएन। यो कहिले बन्छ बरु? तपाईँको डेस्कमा हामी पनि बसेर कहिले बनाउँछौँ नीति? यो प्रेजेन्टेसन त भइहाल्यो, यसले आज एउटा सुरुवात गर्यो, कहिले बनाउँछौँ? ल नीति बनाऊँ। यो आर्थिक वर्षबाट चाहिँ हामी 2000 जनालाई रोजगार दिने तयारीमा छौँ। अहिले भएको एडजस्टिभ अवस्था र चाहिँ उसमा पनि क्षमता यति छ, यो मध्ये पुरै दक्ष जनशक्ति छैन।
क्षमता त्यति छ।
यो मध्ये हामी 10 एबभ 10%देखि बिलो 20%भित्र चाहिँ दक्ष जनशक्ति प्रयोग गरिरहेको छौँ।
विभिन्न सङ्घ संस्थाका व्यक्तिहरूलाई बोलाएर छलफल चलाउनु भयो, उहाँको यसको लागि उहाँहरूलाई धन्यवाद छ। सँगसँगै एउटा अपूर्ण काम पनि गर्नुभयो, सबभन्दा बढी रोजगार दिने बागलुङमा, बागलुङ नगरपालिकाभित्र सबभन्दा बढी रोजगार दिएको छ यातायात सेक्टर। त्यसलाई अलिकति कन्या पछाडि लगाउनु भयो कि बागलुङ नगरपालिकाले। दक्ष ड्राइभरहरूको आवश्यकता, मेकानिकलहरूको आवश्यकता, मोबिलहरूको आवश्यकता, विभिन्न सेक्टरमा विभिन्न कामहरू गर्ने मिस्त्रीहरूको आवश्यकता, उत्पादन गर्नलाई अपुर क्षेत्रलाई जति लगानी पनि लगाउन नपर्ने यस्तो चिजलाई मसक्क हामी भुल्यौँ कि। कृपया यातायात सेक्टरलाई पनि ड्राइभर होस्, सहचालक, चालकहरू सबैलाई चाहिँ एक किसिमको चाहिँ यस कार्यक्रमभित्र राखेर उहाँहरूलाई चाहिँ अन्तरक्रिया गर्दाखेरि दुर्घटना लगायत सबै क्षेत्रमा न्यूनीकरण पनि हुन्थ्यो कि। एउटा अर्को कुरो मेयर साहबले भनिसक्नुभयो नि, हामीले नगरपालिकाले के के गर्न सक्छ र त्यो विषयमा चाहिँ नगरपालिकासँग हामीले समन्वय कसरी गर्न सक्छौँ भन्ने विषयमा हो। यहाँ थुप्रो छ। कृषिमा एउटा चाहिँ हिजो अस्ति यो तरकारी खेती गर्नेलाई एउटा सूचना निक्लिएको छ, कति पैसा चाहिँ नगरपालिकाले दिने भन्ने कुरो छ, 4-5 हजार होला। एउटा कुरा के छ भने डकुमेन्ट माग्दाखेरि कस्तो हुनु पर्यो भने नेपाली नागरिकता र नगरवासीको डकुमेन्ट माग्दाखेरि सबभन्दा उत्तम हुन्छ जस्तो लाग्छ। नागरिकताको प्रमाणपत्र मागिसकेपछि फर्मको प्रमाणपत्रले तैँले गरेको चाहिँ त्यो टनेलको, तैँले गरेको खेतीको चाहिँ फोटो लिएर आ भनेपछि नयाँ गर्न खोज्ने व्यवसायले के गर्ने? त्यसलाई अलिकति सहजीकरण गरिदिनुहुन्थ्यो कि यो प्रमाणहरू माग्ने क्रममा चाहिँ। र अर्को कुरो, व्यवसाय स्वरोजगार हुन म चाहन्छु, एकछिनको लागि मान्नुहोस्, मैले कुनै एउटा चाहिँ फर्म खोल्न लागेको छु, अहिले तत्काल म 12 12मा एउटा फर्म खोल्ने तयारीमा छु। अब त्यो दुध उत्पादनको लागि अब के छ भने फर्म त खोल्ने हो, त्यसका झन्झटहरू आम पब्लिकले, आम जनताले, गाउँको मान्छेले ती कानुनका पाटाहरू पल्टाउँदै गएर चाहिँ फर्म खोल्नलाई धेरै समस्याहरू छ। नगरपालिकासँग रिक्वेस्ट के हो भने यदि हामीले त्यहाँ रोजगार दिन सक्छौँ, हामी स्वयं स्वरोजगार बन्न सक्छौँ कि केही कानुनी पाटाहरूमा हामीले एक ठाउँ दर्ता गरे हुने या दुई ठाउँ दर्ता गरे हुने, हामीले नगरपालिकामा दर्ता गर्नै पर्ने, घरेलुमा दर्ता गर्नै पालिकामा कर कार्यालयमा हामीलाई एकद्वार प्रणाली सबभन्दा राम्रो। छोटो काम गर्ने मान्छेलाई, निम्न पुँजीबाट काम गर्ने मान्छेलाई एकद्वार प्रणालीको चाहिँ व्यवस्था गरिदिन्थ्यो नगरपालिकाले भने त्यसले पनि एकदम राम्रो हुन्थ्यो। अर्को कुरो, हाम्रा खेतीयोग्य जमिनहरू बागलुङ नगरपालिकाभित्र प्रशस्त खेर गएका छन्। किन गएका छन् भने प्रशस्त जमिनहरूमा चाहिँ यो तपाईँको झाडी पलाउने, सकियो मेरो, झाडी पलाउने बुटोहरू, बाँसहरू त्यसलाई नगरपालिकाले व्यवस्थित गरिदिने भने त्यो पनि राम्रो हुन्थ्यो। हस् त, धन्यवाद।
धेरै उत्पादन गर्ने क्षेत्र पनि भएन। हामीले अर्कोले चाहिँ तयार गरेको रेडिमेड कपडाहरू अथवा थान कपडाहरू ल्याएर बेच्ने एउटा चाहिँ हामी व्यवसाय हौँ। अब हामीलाई चाहिँ समस्या भनेको चाहिँ एउटा के देखियो भनेपछि अहिले व्यापार व्यवसाय नचलेको कारणले अब राज्यले चाहिँ अब साना साना व्यापारीहरूलाई चाहिँ कम्तीमा पनि 10 लाख रुपियाँसम्म सस्तो ब्याज, सहुलियत ब्याज दरमा त्यसरी चाहिँ दिन मिल्छ कि नगरपालिकाको त्यो के छ, त्यसरी भयो भने हामीलाई त्यतातिरबाट सहज हुन्छ। अब हामीले यति उत्पादन गर्छौँ, यति क्षमता चाहिँ बढाउँछौँ भन्ने हामीसँग उत्पादन छैन। त्यो कुरो एक वर्ष जस्तो एक वर्षमा हाम्रो डाटामा झन्डै बजारमा 200 जना व्यापारीहरू हुँदै गर्दा झन्डै 35देखि 40 जनाको हाराहारी एक वर्षमा चाहिँ पलायन भइसक्नु भएछ। अब यो 81मा कतिजना हुनुपर्ने हो, अब सायद अर्को वर्ष मै पनि बोल्न नसक्ने हुँला, यहाँ नभेटिन पनि सक्छु। त्यस्तै भएको हुनाले अब यो नगरपालिकाले चाहिँ अब उसले के के गर्न सक्ने हो, अब हामीले सहयोग कसरी गर्न सक्ने हो, तालिम दिएर हुन्छ कि सहयोग गरेर हुन्छ कि बिना धितो चाहिँ दिएर हुन्छ कि, यो हिसाबले चाहिँ गरौँ, नगरपालिकाले गरौँ। जस्तै अब गाउँघरमा हुन त अहिले नगरपालिकाले गरेको छ, यसलाई धन्यवाद दिनुपर्छ। जस्तो गाउँघरमा चाहिँ पोके व्यापारीहरूले चाहिँ हामीले हैरान सताइरहेका थिए, उनीहरूले राज्यलाई न ट्याक्स तिर्छन्, न कुनै चाहिँ घरभाडा तिर्नुपर्ने, न कुनै बाढी पीडितलाई केही दिनुपर्ने, त्यस्ताले चाहिँ हामीले बिजोग बनाएको थिए। जस्तो अब व्यापार व्यवसाय नभएको कारणले अहिले अब बजारमा यसो हेर्नु हो भने अनलाइन व्यापार छ। अनलाइन व्यापार यो कुन खाले व्यापार हो? राज्यलाई चाहिँ काठमाडौँमा ट्याक्स तिरेर देशभरि घुमाउन पाउने हो कि के हो? अब हाम्रो एउटा व्यवसाय चाहिँ कतै गयो भने त्यसलाई चाहिँ बागलुङ वडा नम्बर 3 मा म व्यापार गर्छु भने बागलुङ बजार भनेको छ, 3 नम्बर भनेको छ, पर्वतमा गऱ्यो भने उहीँ गएर बनाउनुपर्छ, यसलाई चाहिँ छुट हुन्छ कि के हुन्छ? अब यो प्रधानमन्त्री स्वरोजगार कार्यक्रम, अब यो चाहिँ सामाजिक सुरक्षामा आधारित भन्ने कुरा आउनुभयो उहाँ सरहरू, केन्द्रबाट आउनुभएको सरले जस्तो हाम्रो व्यापारीलाई 50 लाख रुपियाँसम्मको कारोबार र 5 लाख रुपियाँसम्मको चाहिँ आम्दानी गर्ने त्यो बाटो चाहिँ बनाइदिनुहोस्, उहाँ लाउनुहोस्। किनकि अब यहाँ नगरपालिकालाई मेयर साहबहरू सबैले हामीले सधैँ भनिरहेका छौँ, उहाँबाट आउने सरहरूले एउटा बागलुङको एउटा के सन्देश पुर्याउनुहोस् भने यो हाम्रो कपडा भनेको चाहिँ यो जस्तो मैले 1000 रुपियाँको प्यान्ट किनेँ भने मेरो 400 रुपियाँको मलाई बिल दिन्छ, भ्याट बिल, अनि त्यसको मैले चाहिँ 10% 15% प्लस गर्ने भाडासहित भने 400को भनेको त 10% भनेको त 40 रुपियाँ भयो, 15 जोड्यो भने 4500 भयो। अब 1000मा किनेको सामान चाहिँ मैले 450मा कसरी बेच्छु? अनि यहाँ चाहिँ बजारबाट जो अनुगमन गर्न जाँदाखेरि बिल देखा भन्नुहुन्छ, बिल त हजार हालेको छ, 400 कसरी देखाउँ? हो त्यस्तै भएको हुनाले यो कम्तीमा 50 लाख रुपियाँसम्मको कारोबार र 5 लाख रुपियाँसम्मको आम्दानी, अनि यो चाहिँ डाइरेक्ट जस्तो यो अरू वस्तुको जस्तै चाहिँ ट्याक्स त्यस के अरे लेबल लाएर चाहिँ सामान दियोस्, हामी चाहिँ कति पर्सेन्टमा काम गर्ने भयो त्यति पर्सेन्टमा चाहिँ गर्न तयार छौँ। यो सन्देश चाहिँ अब केन्द्रमा पुर्याउनु होला।
महिलाहरूलाई स्वरोजगार बनाउनको लागि केही आयमूलक तालिम हाम्रो नगरपालिकाले चाहिँ मेयर साहब पनि हुनुहुन्छ, महिलाहरूलाई लक्षित गरेर चाहिँ अलिकति यो आयमूलकमा आय उहाँको आर्थिक उपार्जन गर्न सक्ने चाहिँ त्यस्तो तालिमहरूको चाहिँ आयोजना गरिदिनु हुन पनि अनुरोध गर्दछु। र जुन बैङ्कको कुरा आयो, अस्ति मात्रै मलाई दुई तिनजना महिलाहरूले कुरा गर्नुभयो। उहाँहरूले चाहिँ अब उहाँहरूको नाममा जमिन छैन, नभएपछि अब बैङ्कमा जाँदाखेरि जमिन चाहिन्छ, धितो खोज्छ नि त, अनि धितो नभएपछि बैङ्कले ऋण दिँदैन, अनि ऋण नदिएपछि उहाँहरूले सानो व्यापार गर्नको लागि पनि अलिकति आर्थिकको जोहो गर्न नसक्ने अवस्था छ। त्यसको लागि पनि केही अब नगरपालिकाले त्यसको सहज रूपमा चाहिँ अलिकति त्यो महिलाहरूलाई चाहिँ आर्थिकको जोहो गरेर चाहिँ सानो व्यापारहरू पनि गर्न सक्ने कुनै त्यस्तो ठाउँ छ भने त्यसको लागि पनि हजुरहरूले सोचिदिनु हुन अनुरोध गर्दछु।
कुरा आउँछ रोजगारीको। तपाईँहरूको देशको आधिकारिक निकायबाट आएको नीति अनुसार दैनिक 2500देखि 2000देखि 2500 मान्छे विदेश गएको छ। तपाईँले अघि भनेको तथ्याङ्क छ 2040मा 70% नेपाली विदेशमा हुन्छ है। र तपाईँ आफै भन्नुहुन्छ जापानसँग एमओयु गर्यो, नेपाल सरकारले फल्नासँग, जबसम्म तपाईँले विदेश जाने मान्छे रोक्नु सक्नुहुन्न भनेपछि रोजगारीको सिर्जना कसरी गर्नुहुन्छ त? अनि सबभन्दा पहिला तपाईँको देश, हाम्रो देशको नीति तथा नीति के छ होइन? जबसम्म मान्छेलाई तपाईँले एयरपोर्टबाट रोक्न सक्नु, डोमेस्टिक एयरलाइन भन्दा पनि इन्टरनेसनल एयरलाइन्समा मान्छे जब धेरै भइसकेपछि अनि जतिसुकै गफ गरे पनि यो भावुक गफारी दुखान्त आदर्शवादी हुन्छ। जबसम्म तपाईँ केन्द्रबाट नीति बनाउनुहुन्न, हामीले यहाँ छलफल गर्ने हो, अरू केही पनि हुनेवाला मैले देख्दैन है रोजगारीको सिर्जनामा।
सामान्य रूपमा चाहिँ अनलोड गर्ने लेबर पनि पाइरहेको छैन। अब यो कुरामा पक्कै पनि हाम्रो यहाँको रोजगार सेवा केन्द्रले चाहिँ सहजीकरण गर्नेछ र रोजगार सेवा केन्द्रमा चाहिँ डाटाबेसमा मोबाइल नम्बरहरू पनि छ र यहाँहरूलाई सजिलोसँग के अरे जनशक्ति उपलब्ध हुनेछ। तर त्यो चाहिँ अदक्ष है, हामीसँग भएका जनशक्तिको जुन डाटा छ नि त्यो सबै अदक्ष जनशक्तिको मात्रै छ, त्यहाँबाट केलाउनु पर्ने हुन्छ। त्यस्तै काठको गोटीको कोही कुरा आएको थियो होइन। अब यो कुराको मलाई पनि खास के अरे प्राविधिक ज्ञान त छैन। काठको गोटी अब मलाई त हेर्न पनि मन लागेको छ, उहाँ सरको चाहिँ हेरौँ न कस्तो हुँदो रहेछ होइन। अब म अब सङ्घीय सरकारको जागिर भएको कारणले अन्त जाँदा पनि यस्तो कुराहरूलाई म अलि हाइलाइट गर्नेछु। साँच्चै नै साह्रै महत्त्वपूर्ण कुराहरू आयो। त्यस्तै अब अघि पनि धेरै गुनासाहरू आए सङ्घतिरको होइन। सबै गुनासो अब राज्यले सोच्ने एउटा नीति हुँदो रहेछ, सरकारदेखि लिएर भनौँ न सबै सरकारहरूको चाहिँ एउटा एउटा नीति हुँदो रहेछ, परिमार्जन हुँदै गइरहेको छ। अन्तिममा उहाँ सरले चाहिँ वैदेशिक रोजगारको कुरा गरिराख्दाखेरि वैदेशिक रोजगार हाम्रो बाध्यता जस्तो भइसकेको छ। फेरि अप्रवासन नीति भनेको त अप्रवासन यहाँ मात्रै होइन, संसारका सबै देशमा चाहिँ जनताहरूलाई छुट दिएको छ। के अरे माइग्रेसन त अधिकार हो, नैसर्गिक अधिकार हो, हामीले उहाँहरूलाई रोक्न सक्दैनौँ। अहिलेको अवस्थामा देश धानेकै पनि वैदेशिक रेमिटेन्सले देश धानिरहेको कुरा हामीले सुनिरहेका छौँ। त्यसैले मैले हजुरलाई चाहिँ के अब अन्तिममा अनुरोध गर्न खोजेँ भने अहिले अबको 10 वर्ष चाहिँ आन्तरिक रोजगार प्रवर्धन दशक भनेर चाहिँ सरकारले निर्णय लिएको छ र यो आगामी आर्थिक वर्षदेखि चाहिँ सुरु हुनेछ। अब यो सबैसँग जोड्दाखेरि सिपका कुराहरूदेखि लिएर सरले भन्नुभयो प्याकेट खाने यस्तो छलफल गर्ने केही न केही राज्यले त गरिरहेकै हुन्छ, सबै देख्न चाहिँ प्रत्यक्ष रूपमा देखिँदैन, जुन दिन देखिन्छ त्यो दिन मात्रै हामीले परिणाम पाउँछौँ। आशावादी हौँ, सकारात्मक हुनेछ। आन्तरिक रोजगार प्रवर्धन दशक चाहिँ मनाइसकेपछि एमओयु भएर महाशाखाकै रूपमा श्रम मन्त्रालयमा महाशाखाकै रूपमा चाहिँ स्थापना हुँदैछ है। त्यहाँ चाहिँ ठुलो जनशक्ति राखेर चाहिँ कसरी सकिन्छ त्यो कुरामा काम हामी गर्दैछौँ। राज्यप्रति आशावादी चाहिँ हो भन्दै।
चाहन्छु भन्ने स्वरोजगार व्यक्तिहरूलाई र चालु व्यवसायकर्ताहरूलाई चाहिँ पनि केही ऋण अनुदान अथवा त्यसको एउटा मोडालिटीबाट जानको लागि चाहिँ प्रविधि हस्तान्तरण, म्याडमले भन्नुभयो तालिमहरू, त्यसको लागि चाहिँ अहिले चैतको 25 गतेबाट 15 दिनको म्यादसहित चाहिँ हाम्रो सूचना आएको थियो। तपाईँहरूको माग पूर्ण रूपमा चाहिँ हामीले सम्बोधन गर्न नसके पनि केही रूपमा अहिले यो आर्थिक वर्ष सम्बोधन गरिरहेका छौँ र यसलाई भावी आर्थिक वर्षमा चाहिँ कन्टिन्युटी गर्ने हाम्रो प्रतिबद्धता पनि छ। र अर्को भनेको हाम्रो कँडेल सरले उठाएको प्रश्न चाहिँ गाउँमा यो टिमुर छैन, गाउँ छैन भन्ने कुरा मैले एकदमै धेरै फोकस हुनु भनेको उत्पादनमूलक क्षेत्रमा चाहिँ फोकस हुनु भनेको यही नै हो। र अब हामीले केही कुनै हाम्रो यो अब कुनै दुई चारवटा वार्डमा चाहिँ हामी उत्पादनमूलक क्षेत्रमा चाहिँ गर्न खोजिरहेका छौँ। बानापा 5 मालिकामा, बानापा 9 हाम्रो तित्याङमा ओखर खेती, सिरानामा सुन्तला खेती गर्न प्रयत्न गरिरहेका छौँ यो उत्पादनमूलक क्षेत्रमा पनि। अब के कस्तो हुन्छ आर्थिक वर्षमा देखिन्छ सबै कुराहरू। र अर्को भनेको चाहिँ सरले एकदम मलाई खुसी लाग्यो, सरले चाहिँ 2000 प्लस मान्छेहरूलाई चाहिँ रोजगार दिने एकदम प्रतिबद्धता जाहेर गर्नुभयो, त्यसको लागि उहाँलाई फेरि ताली पनि म भन्न चाहन्छु, एकदम धन्यवाद दिन चाहन्छु। यस्तै अरू हाम्रो व्यवसाय सङ्घहरूले पनि हामीले यस्तै प्रतिबद्धता लिएर हामीसँग आउनुभयो भने पक्कै पनि यो हामीले खोजेको समष्टिगत लक्ष्य पुरा नहुने भन्न सकिन्न।
बागलुङ जिल्लाको पछिल्लो सन्दर्भमा हामी खालि उही पुरानो 10 वर्ष पहिलाको रणनीतिक हिसाबले पुरानै कुराहरूमा रगटेर बसेका छौँ र हामी व्यवसायीहरू पनि आफ्नो व्यवसाय गर्ने तरिकामा परिवर्तन गर्न हामी प्रयास गरिरहेका छैनौँ। यसर्थ मैले त सर्वप्रथम उद्यमी व्यवसायी साथीहरूलाई पनि सकारात्मक तरिकाले आफू परिवर्तनको बाटोमा लाग्नको लागि अनुरोध गर्दै
यो कन्सेप्ट आज जुन प्रस्तुत भएको छ यो कन्सेप्ट अत्यन्त राम्रो छ र व्यवहारिक पनि छ। तर अब यसमा काम गर्ने शैली र नेतृत्वको प्रवृत्ति अथवा व्यवहारले कतिपय कुराहरूलाई गलत दिशातर्फ डोर्याइरहेको हुन्छ। बागलुङ नगरपालिकाले जुन यो अरू पालिकाहरूमा नि यो मोडेलमा काम भइसकेको छ र पोखरा महानगरले अस्ति ठुलो मेला आयोजना गरेर धेरै एङ्गलबाट सेक्टर वाइज पनि छलफल गरायो। त्यो कार्यक्रम पनि हामीले हेऱ्यौँ। यस्ता धेरै हाम्रो एफएनसिसिआईमा पनि रोजगारदाता परामर्श केन्द्रको रूपमा एउटा युनिटै छ, त्यसबाट हामीले थुप्रै कामहरू पनि गरिरहेका छौँ। तर अब स्थानीय सरकारमा आइपुग्दा यो सबै नीतिहरू कता कता केन्द्रमा बस्ने साथीहरूले बनाएको नीति, त्यो दीर्घकालीन सोच र स्थानीय पालिकामा आउँदा त्यो आफै मोडिफाई हुने अथवा पालिकाले फेरि त्यसमा आफ्नो नीति थपेर काम गर्न खोज्दाखेरि त्यो सोच अनुसारको आउटपुट नआएका धेरै कार्यक्रमहरू छन्। यो कार्यक्रम पनि त्यस्तो नहोस् भन्ने म जानकारी गराउन चाहन्छु। धेरै नगरपालिका हाम्रो प्रमुख प्रशासकीय अधिकृतज्यू र आजका प्रमुख अतिथि बागलुङ नगरपालिका नगर प्रमुख हाम्रो बागलुङ उद्योग वाणिज्य सङ्घको अध्यक्ष हुँदै जुन सानिसा कार्यक्रम एउटा सम्झौता भएको थियो र नगरपालिकाले त्यो सानिसा कार्यक्रम उद्योग वाणिज्य सङ्घसँग 81 एकपक्षीय रूपमा त्यसलाई तोड्यो। अहिले त्यो सानिसा प्रोग्रामको लक्ष्य पनि उद्देश्य पनि यस्तै यस्तै खालकाहरू थिए। हामीले व्यावसायिक प्रवर्धन गर्ने, रोजगार सिर्जना गर्ने भन्ने थियो, तर नगरपालिकाले एकपक्षीय रूपमा त्यो कुरा तोड्यो। तोडेको पनि 3 वर्ष भइसक्यो। हामी अदालत जानुपर्ने थियो, हामीले कुर्यौँ, तर फेरि पनि अब त्यो कुरालाई चाहिँ सुनवाई भएको छैन। हामी अब अन्तिम चरणमा, हामी पनि छलफलको चरणमा छौँ र छिमेकी कुस्मामा बेनीमा केही प्रोग्राम मार्फत थुप्रै कामहरू भएको छ। भनेको साझेदारी र समन्वयमा काम गर्यो भने रिजल्ट पनि आउँछ र त्यसले सन्देश पनि राम्रो जान्छ। अघि हामी व्यवसायीहरू, हामी टियुको एकमात्र आङ्गिक क्याम्पससँग हामीले अस्ति म्यानेजमेन्टको स्टुडेन्टहरूलाई अन the job training भनेर हामीले गराउने गरेर हामीले केही सम्झौताहरू गरेका छौँ र हामी साउनको 1 गतेदेखि अन the job ट्रेनिङमा पनि हामीले काममा लगाउँदैछौँ। त्यो भनेको के भने 81 एउटा प्याकेजमा 15 दिनको तालिम चलाउँछु भन्दा हामीलाई मान्छे दियो भने पनि हामीले पनि सिकाउँछौँ। अन the job training भनेको हामी व्यवसाय उद्यमीले पनि हामीले आफै पनि त्यसलाई सिकाउँछौँ। त्यो कुरामा प्रोत्साहन गर्ने कुरामा नीति बनाएर त्यसलाई विद्यार्थीहरूलाई, बेरोजगार भएका साथीहरूलाई प्रोत्साहन गर्ने काम स्थानीय सरकारले टोलबाटै सुरुवात गर्यो, तल्लो तहबाट सुरुवात गर्यो भने त दक्ष बनाउने काम हामीले गर्छौँ। हामी अन the job ट्रेनिङको व्यवस्था हामी आफै हाम्रो उद्योग पसलमा हामीले गरेर गर्न सक्छौँ। यो त ट्रेनिङका नाममा धेरै खर्च गर्न पर्दैन। हिजो हामी नगरपालिकाको टोली पनि हुनुहुन्थ्यो, शिक्षा प्रमुख, सामाजिक इकाइको प्रमुख लगायत हुनुहुन्थ्यो। हामीले हिजो धेरै साना साना उद्यमीहरूको डिआइडिसी, सिटिभिटीसँग मिलेर लेभल 1 को ट्रेनिङ गरेका साथीहरूको पसल हेऱ्यौँ, कति राम्रो छ। तर एउटा ट्रेनिङ नलिकन व्यवसाय गरेका साथीहरूले सिकेको कुरा त्यहाँभन्दा पनि राम्रो प्र्याक्टिस छ। त्यही भएर ट्रेनिङलाई मात्रै यति सिलेबसमा मात्र भन्दा नि व्यवहारिक नलेजमा जानको लागि अन the job ट्रेनिङको व्यवस्थापनमा पनि हामी मिलेर काम गर्न सक्छौँ। यो सानिसा कार्यक्रमलाई जोड्न सक्यौँ भने अझ राम्रोसँग काम गर्न सक्छौँ। समग्रमा हाम्रो बागलुङ बजारलाई हामीले मध्य पहाडी लोकमार्ग र कालीगण्डकी करिडोरको हबको रूपमा, जक्सन पोइन्टको रूपमा हामीले विकास गर्न सक्यौँ भने दीर्घकालीन रूपमा एक्सपोर्ट इम्पोर्टको एउटा हब सेन्टरको रूपमा यो स्थापना हुने भएको हुनाले हामी निराश हुनुपर्ने अवस्था पनि छैन। बागलुङका सबै दाजुभाइहरू हामीसँग सम्भावना प्रशस्तै छ। यद्यपि हामी सहकार्य गरेर काम गरौँ र यो कार्यक्रम आयोजक बागलुङ नगरपालिका र सम्पूर्ण साथीहरूलाई यो निजी क्षेत्रलाई विभिन्न क्षेत्रबाट बोलाएर आज हाम्रो पनि कुरा सुन्नु भएको छ। धेरै पटक भनेका छौँ हामीले, तर सुनेर त्यसलाई कार्यान्वयनमा लैदिनको लागि मैले नेतृत्वसँग विनम्र अनुरोध गर्छु। छिमेकी मुलुकबाट आएका कामदारहरूको दर्ता व्यवस्थापनको लागि कार्यविधि बनाउन हामीले लिखित रूपमा 31वटा बुँदा आदरणीय नगर प्रमुखज्यूलाई हामीले लिखित रूपमा बुझाएका थियौँ। त्यो 31 बुँदामध्ये नीतिले समावेश गर्ने बुँदाहरू धेरै छन्, तर त्यो नीति बनाउन अथवा बनिसकेको छ, हामीलाई जानकारी नभएको नि होला, तर हामीसँग छलफल गरेर त्यो नीति बनायौँ भने हामीले धेरै सहज तरिकाले काम गर्न सक्थ्यौँ। यसलाई सकारात्मक तरिकाले नीति बनाउने र कार्यान्वयन लैजानेतर्फ नेतृत्व उन्मुख होस्, हामी सहकार्य गर्न तयार भएको प्रतिबद्धता सहित।
धेरै कुराहरू यहाँ उठेका छन्। ती कुरा हामीले जति कुराहरू उठाएका छौँ ती उठेका भन्दा पनि कतिपय कुराहरू आउट ट्र्याकमा पनि कतिपय कुराहरू गएका छन्। र मैले अघि नै पनि चाहिँ बिचमा चाहिँ अलिकति यो अन्तर्क्रियाको विषयलाई चाहिँ फेरि चाहिँ ट्र्याकमा ल्याउने प्रयत्न पनि गरेको थिएँ। र हाम्रो देश को भूगोल धेरै किसिमको फरक छ। यति ठुलो पहाड, यति हरियाली, यति चिसो वातावरण भनेर चाहिँ मधेसका मानिसहरूले हामीलाई सोच्ने गर्छन्। समग्रमा हामी नेपालभित्रै छौँ र सबैका आफ्ना आफ्ना किसिमका पीडाहरू छन्। धनीको कुरा गर्ने हो भने बागलुङ जिल्लामा सबैभन्दा धनी धोरपाटनमा बस्ने छन्, मुस्ताङमा बस्ने छन्, मनाङमा बस्ने छन्। सबैभन्दा पीडा त्यहाँ बस्नको लागि त्यहाँ समस्या त्यही किसिमको छ। कामदारको हिसाबले, रोजगारको हिसाबले त्यहीँ चाहिँ त्यहाँ कामदार गर्नेको लागि गाह्रो पनि छ, त्यसको चाहिँ बेनिफिट रिटर्न पनि फरक छ। त्यसले गर्दाखेरि हाम्रो भूगोल अनुसार पनि धेरै कुराहरू डिपेन्ड हुँदो रहेछन्। हाम्रो बागलुङभित्रको कुरा गर्दाखेरि हामी बागलुङहरू वास्तवमा धेरै धनी छौँ। गण्डकी प्रदेशलाई हेर्ने हो भने 7वटा प्रदेशमा सबैभन्दा धनी प्रदेशमा हामी छौँ। गरिबीको कुरा गर्ने हो भने सबैभन्दा कम गरिबी हामीसँग छ। बजारमा बस्ने र चाहिँ गाउँमा बस्नेको मूल्याङ्कन गर्ने भने जम्मा 3% भिन्नता छ। बजारमा बस्ने धनी मान्छे र गाउँमा बस्ने गरिब मान्छेको त्यो हेर्दाखेरि जम्मा 3% छ। हामी अहिले चाहिँ जन्मदरमा हेर्ने हो भने गण्डकी प्रदेश अहिले माइनसमा छ। मृत्यु भन्ने मान्छे धेरै छन्, जन्मिने मान्छे कम छन्। त्यो किसिमले अहिले गण्डकी प्रदेश अगाडि बढिरहेको छ। एजुकेसन शिक्षामा हेर्ने भने पनि त्यही किसिमले हामी अगाडि बढिरहेका छौँ। आर्थिक चाहिँ तपाईँको चाहिँ हाम्रो जिडिपी हेर्ने हो भने हामी चाहिँ धेरै अगाडि छौँ। त्यसले गर्दाखेरि हामी सन्तोषजनक छौँ र पनि हामीलाई धेरै किसिमका समस्याहरू छन्। समस्याहरू यो मानेमा छन् कि कतिपय धेरै गरिबहरू छन् जो बेरोजगार छन्, जसले रोजगार पाउन सकेका छैनन्। बेरोजगारका पनि दायराहरू छन्, जो अशिक्षित भएर बेरोजगार छन्, कोही शिक्षित भएर पनि बेरोजगार छन्। त्यसले गर्दाखेरि पनि ती किसिमका समस्याहरू छन्। शिक्षित भइकन रोजगार हुँदाखेरि पनि आत्मसन्तुष्टि छैन, किनभनेपछि धेरै मानिसहरू विदेश गएका छन्। विदेश जानेले महिनामा 4 लाखदेखि 10 लाख कमाउँछन्, हामी यहाँ बस्नेले धेरै कमाउनेले 50,000 कमाउँछन्। त्यसले गर्दाखेरि यी किसिमका विभेदहरूको बिचमा पनि हामीले हाम्रा कार्यक्रमहरू, हाम्रा चाहिँ जीवन स्तरहरू, हाम्रो दैनिक दिनचर्याहरू, हाम्रो व्यवसायहरूदेखि लिएर सबै कुरालाई समानुपातिक ढङ्गबाट समयअनुसार परिस्थिति अनुसार अगाडि बढाउनु पर्ने हाम्रा बाध्यताहरू छन्। त्यसले गर्दाखेरि हाम्रो अहिलेको कुरा के हो त भनेपछि हामी जति पनि निजी क्षेत्रमा काम गर्नेहरू छौँ, निजी क्षेत्रमा काम गर्नेहरूले जसले चाहिँ त्यो चाहिँ कामदारको हामीले चाहिँ माग गरिरहेका हुन्छौँ। त्यो माग गर्दै गर्दाखेरि राज्यले अहिले चाहिँ हाम्रो देशमा भएको स्वरोजगार कति बनायो त, राज्यले चाहिँ दिएको चाहिँ अब नागरिकलाई, आम नागरिकलाई कति प्रतिशतलाई दिएको छ? राज्यले मेरो विचारमा 10% जनतालाई पनि रोजगार दिन सकिरहेको छैन। चाहे तपाईँको प्रशासनिक क्षेत्र हेर्नुहोस्, चाहे चाहिँ तपाईँको सेना, प्रहरी, शिक्षक, स्वास्थ्यकर्मीदेखि लिएर सबैलाई हेर्दाखेरि 10% जनतालाई पनि रोजगार दिन सकिरहेको छैन। विश्वभरि हेर्दै गर्दाखेरि यो राज्यहरूको त्यही नै हो, तर विश्वभरि नै निजी क्षेत्रले तपाईँको स्वरोजगार बनाउने हो, रोजगारको सिर्जना गर्ने हो र यो साइकलमा विश्व चलिरहेको हुन्छ। हाम्रो देशमा हामी जति कमाउँछौँ त्यति बचत गर भन्ने नीति छ, तर विकसित मुलुकमा तिमी जति कमाउँछौ त्यति खर्च गर भन्ने नीति छ। यो विभेद छ। धनी र गरिबको विभेद पनि यहीँनिर हो। अमेरिका आज धनी छ, उसले जति कमाउँछ त्यति खर्च गर्छ। नेपाल गरिब छ, जति कमाउँछ त्यति बचत गर्नुपर्छ भन्छ। यो किसिमको विभेद छ। त्यसैले गर्दाखेरि आज हामीले चाहिँ हरेक मान्छे यदि इन्डिपेन्डेन्ट हुन सक्यो, आत्मनिर्भर हुन सक्यो, आफ्ना खुट्टामा आफै उभिन सक्यो भने त्यसको जीवनस्तर पनि माथि उठ्छ, सोचमा पनि फरक हुन्छ। सोच फरक भयो भने, सोच माथि उठ्यो भने हरेक मान्छे धनी हुन्छ। त्यसले गर्दाखेरि त्यो किसिमको इच्छा शक्ति पनि हुन्छ। त्यसैले गर्दाखेरि राज्यले जुन किसिमको नीति ल्याएको छ त्यो हरेक मान्छेलाई त्यो किसिमको चाहिँ नीतिमा ढालेको हो। अहिले शिक्षामा चाहिँ 12 क्लाससम्म फ्री भनेर राज्यले भनेको छ। हरेक मान्छेले चाहिँ 12 क्लाससम्म त पढ्दैन, तर न्यूनतम पनि चाहिँ 8 क्लासको, 9 क्लासको, 10 क्लासको लेभलमा लान सकियो भने, हरेक मान्छेलाई त्यो लेभलमा लान सक्यो भने त्यो मान्छेहरू शैक्षिक क्षेत्रमा एजुकेटेड भनेर मान्न सकिन्छ। त्यसले हरेक कुरा राम्रोसँग हिसाब गर्न सक्छ, केही कुराहरू राम्रोसँग सोच्न सक्छ, हरेक किसिमको नयाँ किसिमको थाहा लिनु हुन सक्छ भन्ने मान्यता हो। त्यसैले गर्दाखेरि आजको कार्यक्रम खास अन्तर्क्रियाको विषय के हो भने छलफलको कार्यक्रममा हामीले चाहिँ बेरोजगारलाई रोजगारको सिर्जना गर्ने, रोजगारको सिर्जना गर्दाखेरि यदि कामदारहरू छन् भने अध्यक्षबाट अर्धदक्ष, अर्धदक्षबाट दक्ष बनाउन सकियो भने त्यसको हेडेक चाहिँ यदि दक्ष कामदार पायो भने त्यो कामदारलाई पनि राम्रो हुन्छ र चाहिँ काममा लगाउने चाहिँ त्यो चाहिँ साउलाई पनि अथवा चाहिँ त्यो चाहिँ जुन चाहिँ रोजगारदाता हो त्यसलाई पनि चाहिँ राम्रो हुन्छ भन्ने हाम्रो मान्यता हो। र त्यही अन्तर्गत अहिले बागलुङ नगरपालिकामा हरेक मान्छेलाई स्वरोजगार बनाउनुपर्छ, हरेक मान्छे आत्मनिर्भर हुन सक्छ पर्छ भन्ने कुरा हो। एउटा कृषकले चाहिँ टिमुर खेतीको उदाहरण गर्दै गर्दाखेरि टिमुर खेतीबाट ऊ आत्मनिर्भर बन्न सक्ने कि नसक्ने प्रश्न यहाँ हो। 10वटा टिमुर खेती हामीले लगाउँदै गर्दाखेरि 10वटा बोटले त्यो मान्छे आत्मनिर्भर बन्न सक्छ त? 5वटा सुन्तलाको बिरुवा लगाउँदैमा त्यो मान्छे आत्मनिर्भर बन्न सक्छ? एउटा चाहिँ खेतको गरामा चाहिँ तपाईँको चाहिँ एक भारी साग फलाउँदैमा ऊ आत्मनिर्भर बन्न सक्छ? त्यो कदापि सक्दैन। त्यसले गर्दाखेरि यो विषयमा हामीले दक्ष बनाउन जरुरी छ। त्यही अन्तर्गत हामीले चाहिँ विभिन्न किसिमका कार्यक्रमहरू समयानुकूल ल्याउनुपर्छ र त्यही किसिमले कार्यक्रम गर्नुपर्छ भनेर चाहिँ आज रोजगार चाहिँ सेवा केन्द्र हामीले चाहिँ स्थापना गरेका छौँ। रोजगार सेवा केन्द्रमा बागलुङमा चाहिँ जम्मा अघिल्लो वर्षसम्म रोजगार सेवा केन्द्रमा चाहिँ जम्मा दर्ता भएका जम्मा अघि तपाईँले डाटा देख्नु भएको छ, जम्मा 56 जना व्यक्तिले चाहिँ बेरोजगार छु, गरिबी छु भनेर दर्ता गरेका छन्। अब चाहिँ त्यो 56 जना बेरोजगार मात्र बागलुङमा हुन् त भन्ने क्रममा अहिले चाहिँ झन्डै झन्डै 200 कतिजना, 284 जना अहिले चाहिँ तपाईँको बागलुङमा जम्मा बेरोजगारी, रोजगार नपाएका नागरिकहरू यहाँ छन्। यो त शून्य बराबर हो, जम्मा 284 जना मात्र हो नि त। त्यसले गर्दाखेरि हामीले उहाँहरूलाई चाहिँ बुझाउनु पर्ने जरुरी छ। हामीसँग काममै बसेका कामदारहरूलाई पनि हामीले दक्ष बनाउनु जरुरी छ। त्यसको लागि कस्ता किसिमका कार्यक्रमहरू चाहिने हो, त्यो कार्यक्रम तपाईँहरूले माग गर्नु पर्यो। म एउटा होटल व्यवसायी भएको हुनाले मैले चाहिँ जतिजना कामदार राख्यो, ट्रेडिङ स्कुल अघि नै चाहिँ अध्यक्षज्यूले भन्नुभएको छ, ट्रेडिङ स्कुलको रूपमा विकास भएको छ। काम गर्यो गरेको सिकायो सिकायो अर्को होटलमा जान्छ, काम गर्यो सिकायो सिकायो विदेश जान्छ, काम गर्न सिकायो सिकायो अर्को चाहिँ ठाउँमा गएर काम गरिरहेको हुन्छ। यो किसिमको कारणले गर्दाखेरि हामीले एउटा कामदार नपाउने भइरहेका छौँ। त्यसले गर्दाखेरि हामीले चाहिँ जुन किसिमको चाहिँ यो रोजगार सेवा केन्द्र छ त्यसमा चाहिँ हामीले विभिन्न किसिमका प्रशिक्षण दिन्छौँ। अर्को कुरो प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत यान्त्रिकरण गर्नु पर्यो, त्यसपछि त्यसलाई चाहिँ आन्तरिकरण गर्नु पर्यो देखि लिएर विभिन्न किसिमका कुराहरूको सुझावहरू पनि आएका छन्। ती कुरालाई अझ कसरी प्रभावकारी बनाउन सकिन्छ? तपाईँको मधेस प्रदेशतिर जति चाहिँ बेरोजगार र जति गरिबी छ त्यति हाम्रो पहाडमा छैन। यसले गर्दाखेरि पनि कामदारहरू पाउन धेरै गाह्रो छ। बागलुङमा हामीले चाहिँ अहिले चाहिँ नयाँ किसिमको कार्यक्रम गर्दैछौँ। अहिले चाहिँ सबैको चाहिँ हामीले चाहिँ डाटा जति पनि बागलुङ नगरपालिकाभन्दा बाहिरबाट आएका जति पनि कामदारहरू छन् उनीहरूलाई हामीले सूचीकृत गर्दैछौँ। त्यो सूचीकृतबाट हाम्रो स्थानीय सरकारको जिम्मेवारी के छ? गर्भमा रहेको एउटा बच्चादेखि ऊ जन्मिसकेपछि बच्चा भइसकेपछि शिक्षा स्वास्थ्यदेखि लिएर युवा भइसकेपछि रोजगारका कुराहरूदेखि लिएर वृद्ध भइसकेर मरिसकेपछि उसलाई अन्त्येष्टि गर्नसम्म गर्नुपर्ने दायित्व स्थानीय सरकारको हुन्छ। यसै क्रममा बाहिरबाट आएका हरेक नागरिकको शान्ति सुरक्षाको व्यवस्थाका कुराहरू, उनीहरूलाई चाहिँ पाएका दुःखका कुराहरू, दुर्घटना हुँदाखेरि चाहिँ उनीहरूलाई चाहिँ गर्ने उपचारका कुराहरू, मरिसकेपछि उनीहरूको लासलाई तर पार्ने कुराहरूदेखि लिएर सबै स्थानीय सरकारले गर्नुपर्ने हुन्छ। कुकुर मर्नेदेखि लिएर मान्छे मर्नेसम्मको गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि हामीले सूचीकृत किन नगर्ने? हाम्रो गाउँघरमा आएर महिलाहरूको सुन सफा गर्ने न्युमा सबै सुनहरू चाहिँ लाई पानीमा झारेर चाहिँ गएका अवस्थाहरू छन्। हाम्रा दिदीबहिनीहरूलाई लभ गरेर विवाह गर्ने न्युमा लगेर बेचिएका कुराहरू छन्। हाम्रा चेलीबेटीहरूलाई चाहिँ लगेर अन्त गएर चाहिँ काम लगाइदिन्छु भनेर विभिन्न किसिमका चाहिँ प्रलोभन देखाएर गलत कार्यहरू गर्ने यहाँ छन्। चोरी चाहिँ कामदारको न्युमा आएर यहाँ चाहिँ रोजगारीको न्युमा आएर चोरी गरेर चाहिँ भाग्ने चाहिँ कामदारहरू मान्छेहरू यहीँ छन्। कुनको कसको घरमा के छ भनेर मान्छेलाई हत्या गरेर भाग्ने मान्छेहरू पनि छन्। तिनीहरूको लेखाजोखा र त्यो सुरक्षाको प्रत्याभूति गर्नको लागि पनि हामीले त्यो किसिमको चाहिँ संयन्त्र अहिले बनाएका छौँ। ज्येष्ठ 6 गते हामी 2 वर्ष पुग्दैछ, ज्येष्ठ 6 गते यसलाई उद्घाटन गर्दैछौँ हामी। अनिवार्य रूपमा यसले के गर्छ भने बाहिरबाट आउने व्यक्तिहरूलाई न्यूनीकरण पनि गर्छ। कामदारहरू जुन चाहिँ बाहिरबाट आउँछन् तिनीहरूलाई न्यूनीकरण पनि गर्छ। उनीहरूको इन्सुरेन्स गरेपछि उनीहरूलाई हामीले सुरक्षाको प्रत्याभूति पनि दिन्छौँ र हाम्रो पालिकामा आएर कतिजनाले काम गर्दैछ त भन्ने कुराको त्यसको अप टु डेट रेकर्ड पनि हुन्छ। कुनै पनि निर्माण कम्पनीले बाहिरबाट भर चाहिँ बसमा र ट्रकमा मान्छेहरू ल्याउनुहुन्छ, काम गराउनुहुन्छ। तर काम गराउँदै गर्दाखेरि त्यो नगरपालिकाको क्षेत्रभित्र काम गराउँदै गर्दाखेरि उहाँहरू यहाँ इन्ट्री हुने कि नहुने, भोलि चाहिँ त्यो मान्छे भाग्दै गर्छ। त्यो मान्छेले चाहिँ त्यो निर्माण कम्पनीलाई पनि ढाँटेर चाहिँ पेस्की लिएर भागेका रेकर्डहरू पनि छन्।
कतिपय ठाउँमा चाहिँ पसलमा गएर किन्ने, महिनावारी खाने, त्यसपछि भागेका रेकर्डहरू पनि छन्। यस्ता किसिमका समस्यालाई न्यूनीकरण गर्नको लागि पनि हामीले चाहिँ त्यो किसिमको कार्यक्रमको अभियानलाई सुरुवात गरेका छौँ। यसमा चाहिँ निजी क्षेत्रले पनि पूर्ण रूपमा सहयोग गर्नुपर्छ भन्ने मान्यता लाग्छ। अहिले भर्खरै अध्यक्षज्यूले जुन किसिमको बाहिरबाट आउने कामदारको कुराहरू निकाल्नु भएको छ, ती कामदारहरू हामीले चाहिँ अत्यन्त न्यूनीकरण रूपमा एउटा नीतिगत रूपमा हामीले छिरायौँ भने त्यसलाई व्यवस्थित रूपमा चाहिँ नीतिगत रूपमा ढाल्यौँ भने त्यो कामदारहरू पनि अटोमेटिक चाहिँ जान्छन् भन्ने कुरा हामीले लिएका छौँ। अर्को नगर प्रमुख स्वरोजगार कार्यक्रमलाई हामीले प्रभावकारी रूपमा यो वर्षबाट थालनी गर्दैछौँ। नेपाल सरकारले अहिले चाहिँ पूर्वाधारका कार्यक्रमहरूभन्दा पनि रोजगारका सिलसिला र उत्पादनमुखी कार्यक्रमलाई विशेष प्राथमिकता दिएको छ। हामीले विशेष कार्यक्रम अन्तर्गत अहिले हामीले चाहिँ बागलुङ नगरपालिकाले हरेक नागरिकलाई चाहिँ स्वरोजगार बनाउनुपर्छ, रोजगारको सिर्जना गर्नुपर्छ र व्यवसायी र उद्यमी बनाउनुपर्छ भन्ने हेतुका साथ यो कार्यक्रमलाई अलिकति प्रभावकारी रूपमा अगाडि सारेका छौँ। र यसले चाहिँ तीन किसिमको क्षेत्रलाई चाहिँ विभाजन गरेको छ। एउटा स्किलको कुराहरू छन् भने एउटा अनुदानका कुराहरू छन्, कर्जाका कुराहरू छन्, त्यसै गरी चाहिँ अर्को चाहिँ हामीले चाहिँ इक्विपमेन्ट चाहिँ दिने कुराहरू छन्। त्यसलाई चाहिँ हामीले प्रभावकारी रूपमा अगाडि बढाउने चाहिँ सोचिरहेका छौँ। र समयानुकूल हामीले चाहिँ यो प्रशिक्षण कार्यक्रम, अन्तर्क्रिया कार्यक्रम, सिप तथा क्षमताका विकासका कार्यक्रमहरूलाई चाहिँ हामीले अगाडि बढाउनेछौँ। ती कुराहरूलाई पनि तपाईँहरूसँग समन्वय गरेर हामीले गर्नेछौँ। त्यसले गर्दाखेरि यो विषयमा तपाईँहरूको माग नै सबैभन्दा ठुलो कुरो हुन्छ, त्यसलाई सहजीकरण गरेर हामी अगाडि बढ्ने म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। विदेशमा गएका दाजुभाइका कुरा र पीडाका कुराहरू र खुसीका कुराहरूलाई यदि चाहिँ कुरा गर्न थालियो भने धेरै समय लाग्न सक्छ। त्यसले गर्दाखेरि हामीले केही न केही अब हामीले चाहिँ गर्नुपर्ने एउटा मात्र आजको चाहिँ उसमा चाहिँ के गर्नु पर्यो भने सबभन्दा मेन कुरो चाहिँ बागलुङको उत्पादन के हो त, एउटा उत्पादनलाई जोड दिउँ नि त। नगरपालिकाले बागलुङ नगर क्षेत्रभित्र निजी क्षेत्रले चाहिँ त्यसलाई प्रोडक्ट गरोस्, त्यसलाई चाहिँ संरक्षण गर्ने कुरा, त्यसको उत्पादनमा वृद्धि गर्ने कुरा, त्यसको बजारीकरण गर्ने कुराहरू, त्यसलाई चाहिँ हामीले अनुदान दिनुपर्ने हो, के गर्नुपर्ने हो त्यो गर्न हामी तयार छौँ। बागलुङको प्रोडक्ट के हो, कृषि क्षेत्रको प्रोडक्ट हो या चाहिँ तपाईँको सोमिनियरका कुराहरू हुन् या भाँगोका कुरा हुन् या लोकल रक्सीका कुरा हुन्, केलाई ब्रान्डिङ गर्ने कुरा हुन्, ती कुरामा हामी एकदम पूर्ण रूपमा चाहिँ सहयोग गर्न तयार छौँ। हामीले के कति सहयोग गर्नुपर्छ तयार छौँ। त्यसलाई मेड इन बागलुङ लेख्ने हो या चाहिँ बागलुङको कोसेली लेख्ने हो, के लेख्ने हो, त्यो कुरालाई चाहिँ हामीले चाहिँ अलिकति उ गरेर जाउँ। र अर्को कुरा चाहिँ हामीले प्रशिक्षण दिने क्रममा अस्ति मात्र एकजना व्यवसायीले भन्नुभयो, एकजना चाहिँ बाहिरबाट आउनुभएका चाहिँ कस्टमर तिनवटा पसलमा पुग्दाखेरि तिनवटै पसलका चाहिँ व्यक्तिहरू झड्किएर रिसाएर चाहिँ व्यवहार गरे, कस्तो किसिमको मान्छे रहेछ भनेर चाहिँ कुरा गर्नुभयो। तपाईँ मात्र हुनुहुँदो रहेछ, एउटा मात्र नरिसाइकन तपाईँले मात्र चाहिँ अलिकति रेस्पोन्स गर्नुभयो भन्ने किसिमको कुरा चाहिँ बाहिरबाट आउनेको कुरा मैले सुनेँ, एकजना व्यवसायीले भन्नुभएको कुरा। त्यसले गर्दाखेरि हामीले चाहिँ व्यवसाय हुँदै गर्दाखेरि मान्छे कसरी हाँस्ने, एसियामा सबैभन्दा हाँस्ने र खुसी मान्छे छ भने नेपालमा छ। एसियाको डाटा हेर्नुहोस्, एसियामा सबैभन्दा चाहिँ बस्न लायकको देश भन्ने हो भने नेपाल छ। एसियाभरिमा तपाईँहरूले डाटा हेर्नुहोस्, तर हामी त्यो खुसी व्यक्त गर्न सकिरहेको पनि छैनौँ। हामी कस्तो देशमा बसिरहेका छौँ भनेर गर्व पनि गरिरहेका छैनौँ। त्यसले गर्दाखेरि यो अँध्यारोतिर हेर्ने भने सबै कुरा अँध्यारो देखिन्छ, तर झ्याल खोलेर बाहिर हेर्ने भने उज्यालो संसार पनि देखिन्छ। त्यसले गर्दाखेरि यो विषयमा हामी चाहिँ अलिकति पोजिटिभ सोचेर अगाडि बढ्ने भने अवश्य पनि हामीले चाहिँ यसलाई चाहिँ परिवर्तन गरेर जान सकिन्छ। हाम्रा पसलहरू अन्य जिल्लाको भन्दा अझ डेकोरेसनका कुराहरू, सामान्य कुराहरूले पनि धेरै फरक पार्छ। हामी एउटा कुरामा धेरै अगाडि छौँ, बागलुङ बजार अत्यन्त सुन्दर र सफा छ भन्ने कुरामा हामी छौँ, तर चाहिँ हामीले चाहिँ हाम्रा पसलहरूलाई पनि त्यही किसिमको डेकोरेसन गर्ने कुरामा पनि अलिकति हामीले चाहिँ त्यो कुरालाई चाहिँ लिनुपर्छ कि भन्ने मलाई लाग्छ। अहिले हामीले पहिलो निर्णय गऱ्यौँ, बागलुङ नगरपालिकाभित्र रहेका हरेक भवनहरू चारैतिर प्लास्टर गर्नुपर्छ भन्ने नीति लिएर आयौँ। हिजोको चाहिँ भकुण्डेको डाँडामा गएर बागलुङ बजारलाई हेर्नुहोस्, हिजो बागलुङ बजार कस्तो थियो, आज हाम्रो नीतिले 2 वर्षभित्रमा कति फरक परेको छ, धेरै फरक छ। त्यसले गर्दाखेरि कतिपय कुराहरू सुन्दरतालाई जोड्ने कुराहरू, सरसफाइलाई जोड्ने कुराहरूमा सबैमा त्यसमा पनि डिपेन्ड हुँदो रहेछ। र चाहिँ यहाँ केन्द्रदेखि आउनुभएका हाम्रो पङ्कजजीलाई पनि हार्दिक धन्यवाद दिँदै, सम्पूर्ण साथीहरूलाई, यो कार्यक्रमको म्यानेजमेन्ट गर्ने सम्पूर्ण साथीहरूलाई पनि हार्दिक धन्यवाद दिँदै, पत्रकार साथीहरूलाई पनि धन्यवाद दिँदै, अध्यक्षज्यूको तर्फबाट पनि धन्यवाद दिँदै यो कार्यक्रम यही समापन भएको घोषणा गर्छु।